कंग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले सुरुदेखि सुनवाई गर्ने। कंग्रेसको विवाद पुनरावलोकन गर्न आदेश दिनुको सर्वोच्चको आधार के हो, हेर्नुहोस् आजको समाचारमा। अदालतको अनुमतिले विशेष महाधिवेशनको वैधानिकतालाई उजागर गर्न मिलेको कंग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई। ग्यासको कृत्रिम अभाव र कालोबजारी भए 9851116773मा उजुरी गर्न उद्योग मन्त्रालयको आग्रह। कंग्रेस पूर्व सभापति शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्किने। सरकारप्रति चुलियो सुकुम्बासीको अविश्वास, भन्छन् नेपाली नै होइन रहेछौँ कि झैँ लाग्न थाल्यो। प्रधान सेनापतिको भन्दा आइजिपीको तलब थोरै, कुन पदमा रहेका प्रहरीले कति तलब पाउँछन् हेर्नुहोस् आजको समाचारमा। संसदीय समितिलाई नागरिक अगुवाले भने मानवाधिकार संस्थासँग होइन सरकारसँग जवाफ माग। संसदमा कालो चस्मा खोल्न, बैठक चल्दा सेयर कारोबार नगर्न सभामुखको निर्देशन। आपूर्ति गर्दा पोखरामा एलपी ग्यासको चरम सङ्कट, सिलिन्डर बोकेर दिनभर लाइन बस्नुपर्ने बाध्यता। कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक, 81.19% विद्यार्थीलाई ग्रेड प्राप्त। सिरहामा हिन्दू मुस्लिमको संयुक्त श्रद्धाञ्जली सभा, तपेश्वरको अभिव्यक्ति विवादित। निर्मला पन्त हत्या प्रकरणबारे ठाडो जवाफ दिएपछि गृहमन्त्रीले सांसदसँग माफी माग्नु पर्यो। मनसुनजन्य विपद व्यवस्थापनका लागि 26,000 सुरक्षाकर्मी र आधुनिक प्रविधि परिचालन गरिएको गृहमन्त्री गुरुङको स्पष्ट उक्ति। कन्सुलर प्रमाणीकरणका लागि नेपाल ई प्रमाणीकरण प्रणाली सुरु, अब अनलाइनबाटै आवेदन दिन सकिने। कन्सुलर प्रमाणीकरण अब अनलाइनबाट सार्वजनिक प्रशासनलाई रूपान्तरण गर्ने परराष्ट्र मन्त्री खनालको उद्घोष। हिमालको चुचुरो चुम्ने सपना अधुरै, कफिनमा फर्किए युक्ता। सैन्य संख्या बढाउने तर शिक्षा र रोजगारीमा ध्यान नदिने सरकारको नीति गलत भएको रासपा सांसद डाक्टर अमरेश कुमार सिंहको भनाई। संवैधानिक निकायहरूबीचको संवादहीनताप्रति कंग्रेस संसदीय दलका नेता आङदिम्बेको चिन्ता। क्षेत्राधिकारको स्पष्ट सीमाङ्कन नभई सुरक्षा निकायबीच द्वन्द्व हुन सक्ने एमाले उपनेता पद्म अर्यालको भनाई। अहिलेसम्म सरकारी आँखा अस्पताल नभएको कारण कोशीमा सरकारी आँखा अस्पताल बनाउने स्वास्थ्य मन्त्री मेहताको भनाई। अन्तर्राष्ट्रिय विमानस्थलको सेवा र पूर्वाधारप्रति सांसदको असन्तुष्टि, सुरक्षाकर्मीको व्यवहार सुधार्न माग। मर्दीमा जान जान बाटो बदल्दा अलपत्र युवाको 3 दिनपछि गरियो उद्धार। सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छपाईको काम रोकिएको हो, हेर्नुहोस् आजको समाचारमा। सुस्ता जोगाउनका लागि आफै मैदानमा खटिए गाउँले, भारतीय अवरोधबीच तटबन्ध निर्माण धमाधम सुरु। न्यायोचित भाडा दर र राइडरको हक हितका लागि इनड्राइभ कार्यालय घेराउ। पुँजीगत खर्च बढाउन मन्त्रालयहरूलाई नै रकमान्तरको अधिकार, कार्यप्रणालीमा व्यापक सुधार गरिँदै। महिलामाथि हुने यौनजन्य दुर्व्यवहार, असुरक्षा, अत्याधिक भिडभाड कम गर्न बुलबस सेवा सञ्चालन गर्न लागि मन्त्री वादीको स्पष्टीकरण। 3 अन्तर्राष्ट्रिय संस्थालाई स्पष्टीकरण सोध्न सरकारलाई कानुन समितिले दिएको निर्देशनप्रति कंग्रेसले जनायो आपत्ति। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको नाममा भोट मात्रै बटुलेको राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री धवल शमशेर राणाको आरोप। आवश्यक चिकित्सकको निर्वाह भत्ता कार्यान्वयन गर्न राष्ट्रसभा सांसद डाक्टर तोसीमा कार्कीको माग। स्वास्थ्य बिमाको बक्यौदा भदौभित्र भुक्तानी गरिने, सुर्तीजन्य पदार्थको कर स्वास्थ्य क्षेत्रमा खर्च हुन सकेन। स्वास्थ्य उपचारमा नागरिकको आउट अफ पकेट खर्च 54% दिगो विकास लक्ष्य प्राप्त गर्न चुनौती। विदेश पठाउने भन्दै 5 जनासँग ठगी गरेको आरोपमा 3 विरुद्ध पक्राउ पुर्जी जारी। 23 अर्ब लागतको तमोर मेवा जलविद्युत आयोजनामा सुरुङ खन्न थालियो। मोटरसाइकलको ठक्करबाट लडेकी स्कुटर चालकलाई फोहोर बोक्ने गाडीले ठक्कर दिँदा मृत्यु। एआईले नेपाल जस्ता देशलाई विकासको अवसर, रोजगारीमा पर्ने छैन ठूलो असर, 6 क्षेत्रमा प्रयोग बढाउन विश्व बैंकले दियो सुझाव। नेपालमा विकसित बहुपरको पूर्व सूचना प्रणाली महिनाको सफल परीक्षण। पब्जी विश्वकप सुरु, नेपालको होरा स्पोर्ट्सले प्रतिस्पर्धा गर्दै। 13 अङ्क घट्यो शेयर बजार, 64 कम्पनीको मूल्य बढ्यो। AFC U20 Asian cup छनौटबाट नेपालको नाम हटाइयो। नेपाल र न्युजिल्यान्ड ए बीच एक दिवसीय श्रृङ्खला हुने। स्टेट अफ होर्मुज खोल्न पर्याप्त छैन इरान ओमान सम्झौता। कंगोले तामा र कोल्बाबाट कन्सन्ट्रेट निर्यातमा लगायो प्रतिबन्ध। दक्षिण कोरियामा हिट वेभ, सोलको तापक्रम 39 डिग्री पुग्ने, 20 भन्दा बढीको मृत्यु। युगान्डाका स्टार फुटबलर डेभिड ओरीको विभत्स हत्या। प्लेगारिजमको विवादमा परेका क्याम्ब्रिजका प्रोफेसरले दिए राजीनामा। रुसको प्रमुख तेल प्रशोधन केन्द्रमा फेरि युक्रेनी ड्रोन आक्रमण। नयाँ दिल्लीमा मिडियासँग शेख हसिनाको प्रत्यक्ष कुराकानी, बंगलादेश आक्रोशित। बलिउड अभिनेता राजपाल यादवको सम्पत्ति लिलाम गर्दै बैंक। चीनले अमेरिकामाथि लगायो नयाँ प्रतिबन्ध, सीको अमेरिका भ्रमण अघि चर्कियो विवाद। चिलीको चर्चित क्लब कोलोकोलोमा अनुबन्धित भए केप भर्डीका गोलरक्षक भोजिनिहा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आमाको दुधलाई किन भनिन्छ शिशुको पहिलो खोप, यस्ता छन् यसका महत्त्वपूर्ण कारण। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 22 गते शुक्रबार, इस्वी सम्वत अगस्त 7 2026। आज साउन कृष्ण पक्ष नवमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। कंग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले सुरुदेखि सुनवाई गर्ने सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले नेपाली कंग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादलाई फेरि सुनवाई गर्ने भएको छ। कंग्रेसका असन्तुष्ट समूहले यसअघिको फैसला पुनरावलोकन हुनुपर्ने माग राखिदिएको निवेदनमा निस्सा हुने आदेश दिएको हो। प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा र न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासले निस्सा हुने अनुमति दिएकाले कंग्रेस विवादबारे निर्णय भइसकेको फैसला सुरुदेखि सुनवाई हुनेछ। यी न्यायाधीश बाहेक तीनजनाले गर्ने सुनवाईमा यसअघिको फैसला सदर वा उल्टिने आदेश पनि हुन सक्छ। फैसला उल्टिएको खण्डमा कंग्रेसको असन्तुष्ट समूहले गरेको मागदाबी सही ठहरिनेछ र विशेष महाधिवेशनले मान्यता पाउँदैन। सोही फैसला सदर भएको खण्डमा विशेष महाधिवेशनले मान्यता पाउनेछ। यसअघि न्यायाधीशहरू सारङ्ग सुवेदी, नृपध्वज निरौलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापाको कार्यसमितिलाई मान्यता दिएको थियो। देउबा पक्षको रिटलाई समेत त्यतिबेला खारेज गरिदिएको थियो। यस आदेशले पुनरावलोकन गर्न भन्दै देउबाले गत साउन 7 गते उक्त निवेदन वारेस मार्फत पठाउनु भएको थियो। सर्वोच्च अदालतले नेपाली कंग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवाद फेरि सुरुदेखि नै गर्ने सुनवाई आदेश दिएपछि सर्वत्र चर्चा हुन थालेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मासहित न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासले कंग्रेसको देउबा पक्षलाई सुनवाईको मौका नदिई विशेष महाधिवेशनको निर्णय अद्यावधिक गरेको भन्ने आधारमा निर्वाचन आयोगले निर्णय फेरि न्यायिक परीक्षण हुनुपर्ने आदेश गरेको हो। नेपाली कंग्रेसको विशेष महाधिवेशनपछि गगन थापा समूहको नयाँ नेतृत्वले विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएको थियो। 29 माघ 2082मा निर्वाचन आयोगले विशेष महाधिवेशनको निर्णयलाई मान्यता दिई गगन थापाको नेतृत्वमा बनेको नयाँ कार्यसमितिलाई आधिकारिक मान्यता दिएको थियो र 4 वैशाख 2083मा सर्वोच्च अदालतको संयुक्त इजलासले निर्वाचन आयोगको त्यही निर्णयलाई सदर गरिदियो। प्रधान न्यायाधीश शर्मासहित तीन न्यायाधीशको इजलासले बिहिबार सर्वोच्च अदालतको त्यो फैसलालाई दुईवटा नजिरहरूको रोहोमा हेर्नुपर्ने भन्दै मुद्दा पुनरावलोकनको अनुमति दिएको हो। सर्वोच्च अदालतले त्यो आदेशलाई वीरबहादुर रावत अहिर विरुद्ध नेपाल सरकार गृह मन्त्रालय भएको मुद्दाको नजिरको रोहोमा हेर्नुपर्ने भनेको छ। उक्त नजिरले सुनवाईको मौका अनिवार्य शर्त मानेको देखिन्छ। कुनै निर्णयबाट कसैको हक अधिकारमा आघात पर्दछ भने निर्णय गर्नु पूर्व सुनवाईको मौका दिनुपर्ने कुरा अनिवार्य र स्वाभाविक हुन्छ, भदौ 2068को नजिरमा भनिएको छ। सुनवाईको मौका नदिई गरिएको निर्णयले निर्णयको स्थान नै लिन नसक्ने हुँदा न्यायिक प्रक्रियामा वैधानिक मान्यता प्राप्त गर्न नसक्ने भनिएको छ। सर्वोच्च अदालतले अर्को नजिर रत्नकाजी महर्जन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रोहोमा पनि गत वैशाखको फैसला परीक्षण हुनुपर्ने आदेश गरेको छ। असार 2069को अर्को नजिरले सरकारी निकायले निर्णय गर्दा प्राकृतिक न्यायको सिद्धान्त पालना गर्नुपर्ने कानुनी मान्यता प्रतिपादन गरेको थियो। कुनै पनि न्यायिक प्रकृतिको निर्णय गर्दा कार्य सम्पादन गर्ने निकाय सदा निष्पक्ष हुनुपर्छ र हरेक पक्षलाई पूर्ण र स्वच्छ रूपले सुनवाई गर्ने यथेष्ट मौका दिनुपर्छ भन्ने प्राकृतिक न्यायको सिद्धान्त हो, उक्त नजिरमा भनिएको थियो। न्यायको आधारभूत आवश्यकता प्राकृतिक न्यायको सिद्धान्त भएको हुँदा त्यसलाई उपेक्षा गर्न नहुने भनिएको छ। सर्वोच्च अदालतले झण्डै डेढ दशक पुराना ती दुई नजिरमा भएको व्याख्या औँल्याउँदै तिनीहरूको रोहोमा गत 4 वैशाखमा भएको फैसलाको परीक्षण गर्न मुद्दा पुनरावलोकन हुनुपर्ने भनेको छ। सर्वोच्चको आदेशमा भनिएको छ, प्रतिपादित कानुनी सिद्धान्त समेतको परिपालनाको प्रश्न सन्निहित रहेको देखिँदा प्रस्तुत मुद्दामा पुनरावलोकनको अनुमति प्रदान गरिदिएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सर्वोच्च अदालतले दिएको पुनरावलोकन गर्ने अनुमतिले विशेष महाधिवेशनको वैधानिकता तथ्य उजागर गर्न थप मद्दत पुगेको प्रतिक्रिया दिनुभएको छ। विशेष महाधिवेशनको पक्षमा यसअघि सर्वोच्चले गरेको फैसलाको विरुद्धमा पूर्व सभापति शेरबहादुर देउवा र पूर्व उपसभापति पूर्णबहादुर खड्का पक्षबाट उक्त फैसलाको पुनरावलोकनको माग गरिएको थियो। उक्त रिटमा बिहिबार सर्वोच्च अदालतले पुनरावलोकन गर्ने गरी आदेश दिएको छ। अदालतको आदेशपछि उपसभापति शर्माले प्रतिक्रिया दिँदै सर्वोच्च अदालतको संयुक्त इजलासले रिट खारेज गरेर टुङ्गाइसकेको विषयमा पुनरावलोकनमा नगएको भए पनि लामो बहस पश्चात न्यायिक निरूपण भइसकेको बताउनु भएको छ। शर्मा भन्नुहुन्छ, यद्यपि पुनः परीक्षणले विशेष महाधिवेशनको वैधानिक तथ्य र राजनीतिक सत्यलाई थप फराकिलो ढंगले उजागर गर्न पक्कै मद्दत पुग्नेछ। विशेष महाधिवेशनको सम्पूर्ण तथ्यलाई न्यायालयमा पुनः प्रस्तुत गर्न खुला रूपमा तयार रहेको पनि उहाँले बताउनु भएको छ। यसअघि न्यायाधीशहरू सारङ्गा सुवेदी र निर्विधोज निरौलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिनुभएका सभापति गगन थापाको कार्यसमितिलाई मान्यता दिएको थियो। देउबा पक्षको रिटलाई भने त्यति बेला खारेज गरिदिएको थियो।
पछिल्लो समय देशभरि खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएपछि सरकारले गुनासो सुनवाई र बजार अनुगमनमा सक्रियता बढाएको छ। ग्यास नपाएर उपभोक्ताहरू घण्टौंसम्म लाइन बस्न बाध्य भइरहेका बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कालोबजारी र कृत्रिम अभावबारे जानकारी दिन सर्वसाधारणहरूलाई आग्रह गरेको छ। उद्योग मन्त्री गौरी कुमारी यादवको सचिवालयले सूचना जारी गर्दै बजारमा ग्यास पाउन कठिन भए सिधै सम्पर्क गर्न अपिल गरेको छ। कुनै पनि उपभोक्ताले बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना गरिएको, कालोबजारी गरिएको वा आपूर्तिमा कुनै समस्या देखे मोबाइल नम्बर 9851116773 मा सम्पर्क गरी जानकारी गराउन सक्ने पनि बताइएको छ। उपभोक्ताबाट प्राप्त जानकारी र गुनासो गम्भीरतापूर्वक लिइने मन्त्रालयले दावी गरेको छ। प्राप्त जानकारीका आधारमा सम्बन्धित निकायसँग आवश्यक समन्वय गरी समस्या समाधानका लागि तत्काल पहल गरिने पनि बताइएको छ। विगत 20 दिनदेखि बजारमा ग्यास आपूर्ति असहज बन्दा सर्वसाधारण मर्कामा परेका छन्। ग्यास डिपोहरूमा लामो लाइन लाग्ने तर रित्तो सिलिन्डर लिएर फर्किनुपर्ने बाध्यता छ। यस्तो विषम परिस्थितिको फाइदा उठाउँदै केही व्यवसायीले कृत्रिम अभाव सिर्जना गर्ने गरी बढी मूल्य लिने गरेको गुनासो बढेपछि मन्त्रालयले सिधै सचिवालयमा उजुरी गर्न सक्ने व्यवस्था मिलाएको हो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डले साउन 2 र 3 गते सञ्चालन भएको मौका परीक्षाको नतिजा बिहिबार राति सार्वजनिक गरेको हो। सार्वजनिक भएको नतिजामा 81.19% विद्यार्थीले ग्रेड प्राप्त गरेका छन्। परीक्षामा कुल 71,310 जना विद्यार्थी सहभागी भएकामा 58,897 जना विद्यार्थीले सबै विषयमा ग्रेड प्राप्त गरेको बोर्डले जनाएको छ। त्यस्तै 3 जना विद्यार्थीको भने परीक्षाफल रद्द गरिएको बोर्डले जानकारी दिएको छ। सार्वजनिक परीक्षाफल सम्बन्धी जानकारी वेबसाइट, एसएमएस सर्भिस र आईभीआर सर्भिसबाट प्राप्त गर्न सकिने बोर्डले जानकारी दिएको छ। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। यतिबेला हङकङमा रहनुभएका देउवा साउन 26 गते स्वदेश फर्किने गरी तय भएको उहाँ निकट नेता डाक्टर प्रकाश महतले जानकारी दिनुभएको छ। 26 गते राति 9:45 बजे आइपुग्नुहुन्छ, उहाँले अनलाइन खबरसँग भन्नुभयो। देउवा चैत्र 7 2082मा सिङ्गापुरबाट थप उपचारका लागि भन्दै हङकङ पुग्नु भएको थियो। उहाँ 13 फागुनको राति सिङ्गापुर एयरलाइन्सको उडानबाट सिङ्गापुर जानुभएको थियो। 51 वर्षीय जवाहरलाल उरावाका अनुसार काठमाडौँको थापाथली स्थित नदी किनारबाट विस्थापित हुँदा उहाँलाई युवाहरूको सरकारले टाउकोसम्म लुकाउने ठाउँ कसो नदेला भन्ने लागेको थियो। तर 6 जनाको परिवारसहित सरकारी होल्डिङ सेन्टरमा बस्न थालेको 3 महिना नाग्दै गर्दा उहाँको त्यो विश्वास धर्मराउन थालेको छ। उहाँ अहिले भविष्यको चिन्ताका कारण आत्तिन थाल्नु भएको छ। सुरु सुरुमा थापाथलीबाट हटाएर किर्तिपुर स्थित होल्डिङ सेन्टरमा लगिएका उहाँसहितका सुकुम्बासीलाई त्यहाँ बाढी पसेपछि पहिले सुन्दरीजल र अहिले बोडे पुर्याइएको छ। हामी त नेपाली नागरिक नै होइनौँ रहेछौँ झैँ महसुस हुन्छ, उहाँ भन्नुहुन्छ। वैकल्पिक व्यवस्था नगरी सरकारले यस्तो गर्नु हुँदैन थियो। सरकारले हेरिहाल्छ भन्ने आशामा त्यति बेला प्रतिरोध पनि गरिएन। यद्यपि सरकारले खाने र बस्ने व्यवस्थामा भने कुनै कमी नगरेको उहाँ बताउनुहुन्छ। राष्ट्रिय सुकुम्बासी मोर्चाका अध्यक्ष कुमार कार्कीका अनुसार काठमाडौँका नदी किनारबाट हटाइएका तर होल्डिङ सेन्टरमा आश्रय लिन नगएका 3600 भन्दा धेरै घर परिवार अहिले उरावाकै जस्तो मनोदशामा छन्। होल्डिङ सेन्टरमा भएका त बाहिर गएर खान समेत नसक्ने एउटा सानो समूह मात्रै हो, ठूलो हिस्सा त बाहिरै छ। सरकारले काठमाडौँमा विस्थापित भएका र देशभरिका अन्य सुकुम्बासी एवं अव्यवस्थित बसोबासीहरूको समस्या हल गरिने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। तर कार्की आफूले त्यसतर्फ सरकारी तदारुकताको ठोस संकेत नदेखेको बताउनुहुन्छ। सरकारले चाह्यो भने तत्काल हल गर्न सक्छ, तर गरिरहेको छैन, उहाँ भन्नुहुन्छ। त्यसले गर्दा हामी आन्दोलनको विकल्प नभएको निष्कर्षमा पुगेका छौँ। वर्षा बितिसक्ने बित्तिकै आन्दोलनमा जाने तयारीमा जुट्नेछौँ, उहाँ भन्नुहुन्छ। यद्यपि भूमि समस्या समाधान समितिका अध्यक्ष बलभद्र बास्तोला सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या हल गर्ने विषयलाई प्राथमिकतामा राखेको तर परिणाम देखिन केही समय धैर्य गर्नुपर्ने बताउनुहुन्छ। उहाँले आफूहरूले स्पष्ट कार्ययोजनासहित अगाडि बढेको पनि बताउनु भएको छ। समितिले काम थालेको बल्ल 60 दिन भयो, त्यसमा एक महिना त हामीलाई आन्तरिक कार्यविधि बनाउन नै लाग्यो, परिणाम देखिने बेला भइहालेको छैन। अध्यक्ष बास्तोलाका अनुसार समितिले अहिलेसम्म 4 जिल्लाका 100 भन्दा धेरै भूमिहीन परिवारलाई लाल पूर्जा दिइसकेको छ। सरकारले गत महिना बर्दियाका 29 भूमिहीन परिवारलाई लाल पूर्जा दिएर उक्त कार्य थालेको थियो। समितिमा यति बेला भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका गरी 12,78,000 जति निवेदकहरू थोप्रिएका छन्। ती बाहेक पहिले निवेदन दिन छुटेकाहरूबाट निवेदन सङ्कलन गर्ने काम समेत भइरहेको उहाँ बताउनुहुन्छ। विभिन्न 66वटा पालिकाहरूमा यति बेला निवेदन सङ्कलनको कार्य भइरहेको अध्यक्ष बास्तोलाले जानकारी दिनुभयो। साथै वडाहरूलाई हाम्रो प्रणालीमा तथ्याङ्कहरू अद्यावधिक गरिदिन आग्रह गर्दै ताकेता पनि गरिरहेका छौँ। त्यति भएपछि हामीलाई थप योजना बनाउन सजिलो हुन्छ। धेरैजसो कामहरू मुख मुखमा पुगेका छन्, अब बिस्तारै परिणाम देखिन थाल्छ। समितिका अध्यक्ष बास्तोला आफूहरूले साउन महिनाभित्र भूमिहीन सुकुम्बासी र अव्यवस्थित सुकुम्बासीका 3 लाख निवेदन प्रमाणीकरण गरिसक्ने योजना बनाएको बताउनुहुन्छ। यस विषयमा सरकारी र कार्ययोजनाको माग गर्दै केही दिन अघि विपक्षीहरूले प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव नै लगेका थिए। हामीले उक्त कार्ययोजना मन्त्रालयमा पेश गरिसकेका छौँ र आउँदो दशैंभित्रमा 40-50 जिल्लामा पूर्जा बाँडिसक्ने लक्ष्य छ, उहाँ भन्नुहुन्छ। आउँदो महिना थप 300देखि 400 परिवारले लाल पूर्जा पाइसक्छन्। यद्यपि सुकुम्बासी मोर्चाका कार्की हालै वितरण गरिएका तथा प्रक्रियामा रहेका भनिएका लाल पूर्जा वितरणलाई वर्तमान समितिको उपलब्धिको रूपमा स्वीकार गर्न नसकिने बताउनुहुन्छ। अघिल्लो आयोगले अभिलेखीकरणदेखिका आवश्यक सबै प्रक्रिया पूरा गरिसकेको थियो। अहिले वितरण भएका केही पूर्जा त्यही प्रक्रिया अन्तर्गतका हुन्। त्यसलाई नयाँ समितिले उपलब्धि वा नयाँ भन्न मिल्दैन। सदनमा प्रस्तुत उक्त प्रस्तावको समर्थक रहनुभएका सर्वसंस्कृति पार्टीका सांसद आर्यन राई आफूहरूले उठाएको मुद्दा छिट्टै सम्बोधन हुने ठानेको बताउनुहुन्छ। सुकुम्बासीको समस्या साझा मुद्दा हो, सरकारले यसबारे काम गरेन भन्दा पनि गर्नुपर्छ भन्ने कुरा भएको उहाँ बताउनुहुन्छ। सुकुम्बासी मोर्चाका कार्कीले भने मालपोतमा श्रेष्ठता कायम नहुने किसिमका लाल पूर्जाको आफूहरूले खासै अर्थ नदेखेको बताउनुहुन्छ। भूमि समस्या समाधान समितिले जारी गरेका पूर्जाको खासै अर्थ छैन। त्यसमाथि त्यसरी पूर्जा दिएका जग्गाहरू 10 वर्षसम्म किनबेच गर्न नपाइने भनिएको छ। यो अल्मल्याउने बाटो मात्रै हो। मालपोतबाट पूर्जा दिनुपर्नेमा अर्को बाटो हिँडेर हुँदैन, उहाँ भन्नुहुन्छ। साँच्चै नै पूर्जा दिने हो भने स्थानीय तहको सिफारिसका आधारमा सोझै दिन सकिन्छ, तर मन्त्री रावललाई नै भेटेर पनि भनिसकेका छौँ। तर आजका दिनसम्म काम होला भनेर विश्वस्त हुने कुनै आधार नभएको उहाँले बताउनुहुन्छ। पाकिस्तानको ब्रड पिक आरोहणका क्रममा हिमपहिरोमा परी निधन हुनुभएका पर्वतारोही पूर्वबहादुर गुरुङ युक्ताको शव नेपाल ल्याइएको छ। साउन 14मा हिमपहिरोमा परी मृत्यु भएका उहाँको शव बिहिबार साँझ कतार एयरवेज मार्फत नेपाल ल्याइएको हो। घटनापछि उद्धार तथा समन्वयका लागि कीर्तिमानी आरोही निर्मल पूर्जाका व्यावसायिक साझेदार तथा प्रतिनिधि सभा सदस्य मिङमा डेभिड शेर्पा पाकिस्तान पुग्नु भएको थियो। उहाँ युक्ताको शव लिएर फर्किनु भएको हो। युक्ताको शव अन्तिम श्रद्धाञ्जलीका लागि नक्साल स्थित नेपाल पर्वतारोहण सङ्घको सचिवालयमा राखिएको छ। आज बिहान 9 बजे स्वयम्भूमा अन्त्येष्टि गरिने तयारी छ। गुरुङको घर गोर्खाको लाप्राको हो। उहाँ नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रदेश कमिटी उपाध्यक्ष एवं मनाङ माउन्टेनियरिङ स्कुल कमिटीका सदस्य हुनुहुन्थ्यो। आरोहणको क्रममा कीर्तिमानी आरोही निर्मल पूर्जा, पूर्वबहादुर गुरुङ युक्ता, किली पेम्बा शेर्पा, किलु निमा शेर्पा, नवाङ थिन्डु शेर्पा र ग्याल्लु शेर्पा गरी 6 नेपाली सहित 10 जनाको निधन भएको थियो। निर्मल पूर्जाको परिवार भने बेलायत भएकाले उहाँको उतै अन्त्येष्टि गर्ने तयारी छ। बाँकी नेपाली पर्वतारोहीको शव भने पाकिस्तानमा प्रक्रिया पुर्याएर ल्याइने बताइएको छ। सरकारले आर्थिक वर्ष 2083-84 का लागि सुरक्षा निकायका कर्मचारीहरूको नयाँ तलब मानमा नेपाल प्रहरी र नेपाली सेनाका प्रमुखहरूको तलबमा अन्तर रहेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको नयाँ तालिका अनुसार नेपाली सेनाका प्रधान सेनापतिको तुलनामा नेपाल प्रहरीका महानिरीक्षक आइजिपीको मासिक तलब कम देखिएको छ। नयाँ तलबमान अनुसार नेपाली सेनाका प्रधान सेनापतिको कुल मासिक तलब 90,594 रुपियाँ कायम गरिएको छ। तर नेपाल प्रहरीका प्रहरी महानिरीक्षकको मासिक तलब भने 84,576 रुपियाँ कायम गरिएको छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजीको तलब पनि 84,576 रुपियाँ कायम गरिएको छ। प्रहरीका अन्य वरिष्ठ अधिकारीहरूको तलब विवरण अनुसार प्रहरी नायब महानिरीक्षक डीआईजीको मासिक 73,750 रुपियाँ पुगेको छ भने प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको 70,714 रुपियाँ निर्धारण गरिएको छ। त्यसैगरी प्रहरी उपरीक्षक एसपीको 67,092 रुपियाँ, प्रहरी नायब उपरीक्षक डीएसपीको 62,546 रुपियाँ र प्रहरी इन्सपेक्टरको 60,874 रुपियाँ मासिक तलब कायम भएको छ। जुनियर अधिकृत र अन्य प्रहरीका कर्मचारीहरूतर्फ प्रहरी नायब निरीक्षक सहीको 48,378 रुपियाँ, प्रहरी सहायक निरीक्षक असैको 44,477 रुपियाँ, प्रहरी वरिष्ठ हवलदारको 37,648 रुपियाँ पुगेको छ। त्यस्तै प्रहरी हवलदारले मासिक 37,457 रुपियाँ बुझ्नेछन् भने प्रहरी सहायक हवलदारको तलब 37,001 रुपियाँ तोकिएको छ। प्रहरीको तल्लो तहमा कार्यरत प्रहरी जवानको मासिक तलब 36,338 रुपियाँ कायम गरिएको छ। नयाँ भर्ना हुने रिक्रुटको तलब 27,172 रुपियाँ छ भने प्रहरी कार्यालय सहयोगीहरूको तलब उनीहरूको तह अनुसार 28,000देखि 40,000 रुपियाँको बीचमा रहेको छ। सरकारले साउन 1 गतेदेखि लागू हुने गरी यो नयाँ तलबमा अतिरिक्त 10% मासिक प्रोत्साहन भत्ता समेत उपलब्ध गराउने निर्णय गरेको छ। नागरिक अगुवा तथा मानवाधिकार कर्मीहरूले सर्वोच्च अदालतका न्यायाधीशमाथि राजनैतिक दबाव परेको भन्ने आरोपबारे अन्तर्राष्ट्रिय मानवाधिकार संस्थासँग नभई सरकारसँग जवाफ माग्न संसदीय समितिलाई आग्रह गरेका छन्। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले जारी गरेको संयुक्त वक्तव्यका विषयमा प्रतिनिधि सभाको कानून, न्याय तथा मानवाधिकार समितिले ती संस्थासँग स्पष्टीकरण माग्न सरकारलाई निर्देशन दिएको थियो। नागरिक अगुवाहरूले बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै समितिको उक्त निर्णयप्रति आपत्ति जनाएका हुन्। ती संस्थाहरूले साउन 8 गते जारी गरेको वक्तव्यमा सर्वोच्च अदालतका वरिष्ठ सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुइयालाई राजीनामा दिन दबाब दिएको वा महाभियोगको धम्की दिएको भन्ने विश्वसनीय सूचना प्राप्त भएको उल्लेख गरेका थिए। नागरिक अगुवाहरूले यस्तो गम्भीर आरोप उठेपछि संसदीय समितिको पहिलो जिम्मेवारी आरोप आउने संस्थासँग स्पष्टीकरण माग्नु नभई सरकारसँग सत्य तथ्य र स्पष्ट जवाब माग्नुपर्ने बताएका छन्। उनीहरूका अनुसार संविधान र प्रतिनिधि सभा नियमावलीले संसदीय समितिलाई सरकार तथा राज्यका निकायहरूको काम कारवाही अनुगमन गर्ने र कार्यपालिकालाई संसदप्रति उत्तरदायी बनाउने जिम्मेवारी दिएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार संस्थालाई संसदीय नियन्त्रण वा जवाफदेहिताको दायरामा ल्याउने गरी समितिले कार्यदेश व्याख्या गर्न नमिल्ने उनीहरूको भनाइरहेको छ। विज्ञप्तिमा एमनेस्टी, ह्युमन राइट्स वाच र आईसीजेले नेपाल सरकारका निकाय तथा नेपालको संसदबाट स्थापित संस्था नभएको उल्लेख गरिएको छ। मानवाधिकार, कानुनी शासन र न्यायपालिकाको स्वतन्त्रता सम्बन्धी गतिविधिको अनुगमन तथा सार्वजनिक रूपमा प्रश्न उठाउनु उनीहरूको अन्तर्राष्ट्रिय भूमिकाको हिस्सा भएको नागरिक अगुवाहरूको तर्क रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल, सांसद खगेन्द्र सुनार लगायतको ब्रान्ड नै बनेको छ कालो चस्मा। उहाँहरू संसदमा आउँदा पनि कालो चस्मा छोड्नु हुँदैन। राजसभाबाट निर्वाचित भएका उहाँका पोसाक र चस्माले संसदमा समेत बहसको विषय बनेको छ। यो संसदीय मर्यादा अनुकूल नभएको भन्दै प्रश्न उठ्न थालेपछि सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा कालो चस्मा नलगाई तोकिएको ड्रेस कोडमा उपस्थित हुन निर्देशन दिनुभएको छ। संसदको गरिमा र मर्यादा कायम राख्न भन्दै उहाँले उक्त निर्देशन दिनुभएको हो। तोकिएको पोसाक र संसदको लोगो लगाउन तर कालो चस्मा नलगाउन उहाँले निर्देशन दिएको सभामुख अर्यालका स्वकीय सचिव नवराज पाण्डेले जानकारी दिनुभएको छ। बुधबारको कार्यव्यवस्था परामर्श समितिको बैठकमा संसदका मर्यादा र गरिमाका साथै सांसदहरूका अनुशासन लगायतका विषयमा छलफल भएको थियो। सो छलफलको क्रममा सभामुख अर्यालले ड्रेस कोड पालना गर्न गराउन र अनुशासनमा राख्न सम्बन्धित दलका प्रमुख सचेतकहरूलाई आग्रह गर्नुभएको थियो। लगत्तै कंग्रेसका सांसद बासना थापाले प्रधानमन्त्री र मन्त्रीहरूले कालो चस्मा लगाएर संसद बैठकमा सहभागी हुने गरेको विषय उठाउनुभयो। त्यसपछि सभामुखले प्रधानमन्त्रीलाई पनि सम्बन्धित दलले आवश्यकता अनुसार निर्देशन दिन सक्ने बताउनु भएको छ। सभामुखको भनाइ उद्धृत गर्दै उहाँका स्वकीय सचिव पाण्डेले अनलाइन खबरसँग भन्नुभयो, त्यस विषयमा सभामुखले प्रधानमन्त्रीलाई पनि त कुनै दलको हुनुहुन्छ, उहाँलाई प्रमुख सचेतकले भन्नु पर्यो। सभामुखको भनाइ कालो चस्मा लगाई संसद बैठकमा आउनु हुँदैन भन्ने हो। कंग्रेसका प्रमुख सचेतक थापाका अनुसार कालो चस्मा लगाएर संसद बैठकमा आउनेहरूलाई त्यो नगर्न सम्बन्धित दलबाटै भन्नुपर्ने सभामुखले बताउनु भएको थियो। संसदमा प्रधानमन्त्री, मन्त्री र सांसदहरूले कालो चस्मा लगाएर बैठकमा सहभागी हुने दृश्य सामान्य जस्तै बन्न थालेको थियो। कतिपय मन्त्री र सांसदहरू तोकिएको पोसाक र आधिकारिक लोगो समेत नलगाई बैठकमा सहभागी हुने गरेको गुनासो पनि उठ्दै आएको थियो। खास गरी प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, सांसद खगेन्द्र सुनार लगायतले कालो चस्मा लगाएर संसद बैठकमा सहभागी हुने गर्नुभएको छ। उहाँहरू सबै राजसभाबाट निर्वाचित सांसदहरू हुनुहुन्छ। राजसभाका सचेतक प्रकाश चन्द्र परियारका अनुसार सबै राजनैतिक दललाई आफ्ना सांसदहरूलाई संसदमा पालना गर्नुपर्ने मर्यादा र पोसाक सम्बन्धी मापदण्डबारे जानकारी गराउन सभामुख अर्यालले निर्देशन दिनुभएको थियो। साथै संसद बैठकमा सहभागी भइरहेको बेला कतिपय सांसदहरूले ल्यापटपमा सेयर कारोबार गरेको सूचना आएको र लबीमा भिडभाड भएको भन्दै सभामुखले त्यस्ता गतिविधि नगर्न पनि सचेत गराएको परियारले जानकारी दिनुभएको छ। परियारका अनुसार सभामुखको निर्देशन केवल कालो चस्मामा मात्रै सीमित थिएन। संसदमा नियमित उपस्थिति, मर्यादित पोसाक, आधिकारिक लोगोको प्रयोग र अनुशासित व्यवहारलाई पनि उहाँले जोड दिनुभएको थियो। पोखराको रत्नचोक स्थित एलपी ग्यास सप्लायर्स खोल्नु अघि नै एलपी ग्यास लिने उपभोक्ताहरू सिलिन्डर बोकेर लामो लाइनमा बसेका छन्। लाइन सडकसम्म फैलिँदा यात्रुहरूलाई समेत आवत जावत गर्न कठिनाई परेको थियो। उपभोक्ताले विगत केही दिनदेखि लगातार ग्यासका लागि सप्लायर्स धाउनु परेको बताएका छन्। छोरेपाटनका गीता कुमारी छेत्रीले 4 दिनदेखि ग्यासका लागि लाइन बस्दा पनि सिलिन्डर नपाएको गुनासो गर्नुहुन्छ। पहिला त नजिकैको किराना पसलमा ग्यास पाइन्थ्यो, अहिले डिलरमा धाएको पनि 4 दिन भइसक्यो उहाँ भन्नुहुन्छ। अब पनि ग्यास पाइन्छ कि पाइँदैन भन्ने टुङ्गो छैन। राष्ट्र बैंक चोकका अनिता रेग्मीले भने ग्यास सकिने जानकारी एक साता अघि सप्लायर्सलाई गराउनु भएको थियो। उहाँले 15 दिन अघि नै नाम दर्ता गरे पनि साउन 21 गते आउन भनिएकाले बिहिबार लाइनमा बसेको बताउनुहुन्छ। ग्यास सकिएको एक साताभन्दा बढी भइसक्यो, आज आउन भनिएकाले आएका हौं, तर अहिलेसम्म ग्यास पाएका छैनौं उहाँ भन्नुहुन्छ। बिहानैदेखि लाइनमा बसेका अधिकांश उपभोक्ताले दिउँसो 1 बजेसम्म पनि ग्यास पाएका थिएनन्। ग्यास अभावका कारण कोहीले इन्डक्सन चुलो प्रयोग गर्न थालेका छन् भने कोही दाउरामा खाना पकाउन बाध्य छन्। घरमा रहेको ग्यास सकिन लागेकाले नयाँ सिलिन्डर लिन लाइनमा बसेको बताउने उपभोक्ताहरू समेत देखिएका छन्। नेपाल आयल निगमका आधिकारिक विक्रेता रत्नचोक ग्यास सप्लायर्सका सञ्चालक सिर्जना कणेलले निगम तथा ग्यास कम्पनीबाट माग अनुसार आपूर्ति हुन नसक्दा अभाव भएको बताउनुहुन्छ। ग्यास आउँदै नआएको होइन, तर माग अनुसार आएको छैन उहाँ भन्नुहुन्छ। अहिले मागको करिब आधा मात्र आपूर्ति भइरहेको छ, त्यसैले सबै उपभोक्तालाई ग्यास दिन सकिएको छैन। उहाँका अनुसार सप्लायर्सले मासिक 6000 देखि 6500 सिलिन्डरसम्म बिक्री गर्दै आएको थियो, तर साउन 20 गतेसम्म जम्मा 3785 सिलिन्डर मात्रै प्राप्त भएको छ, जुन सामान्य मागको करिब आधा हो। हामीले माग गरे अनुसार ग्यास पाएका छैनौँ, ग्यास कम्पनीहरूले नै मागेको आधा जति मात्रै उपलब्ध गराएका छन् कणेल भन्नुहुन्छ। माग अनुसार आपूर्ति नभएसम्म अभाव हट्दैन। नेपाल आयल निगमले विशेष परिस्थितिका कारण फागुन 29 गतेदेखि 7.1 केजीका आधा सिलिन्डरहरू वितरण सुरु गरेको थियो। नेपाल आयल निगमले विशेष परिस्थितिका कारण फागुन 29 गतेदेखि 7.1 केजीका आधा ग्यास सुरु गरेको थियो। आपूर्ति केही सहज भएपछि निगमले असार 31 गतेदेखि पुनः भरी तौलका सिलिन्डरहरू वितरण गर्यो। कणेलका अनुसार पूरा सिलिन्डर वितरण सुरु भएपछि माग बढे पनि त्यसअनुसार आपूर्ति हुन नसकेको बताउनुहुन्छ। नेपाल आयल निगम गण्डकी प्रदेश कार्यालयका सूचना अधिकारी गणेश बहादुर मगरले गण्डकी प्रदेशमा एलपी ग्यासको माग र आपूर्तिको विवरण प्रदेश कार्यालयसँग नभएको बताउनुहुन्छ। हामीले डिजल र पेट्रोलको मात्र बिक्री वितरण गर्छौं। ग्यासको आपूर्ति र वितरण केन्द्रबाटै ग्यास कम्पनी मार्फत हुने भएकाले प्रदेशमा कति माग छ र कति आपूर्ति भइरहेको छ भने एकिन तथ्याङ्क नभएको उहाँले जानकारी दिनुभएको छ। सुनसरीको देवानगञ्ज र सिराहाको गोलबजारमा भएका घटनामा ज्यान गुमाएका चारजनाप्रति श्रद्धाञ्जली व्यक्त गर्न आयोजित हिन्दू मुस्लिम समुदायको संयुक्त कार्यक्रममा केही बेर वाद विवाद भयो। सत्तारूढ दल राजसभाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य तपेश्वर यादवको अभिव्यक्तिपछि कार्यक्रममा होहल्ला भएको थियो। उद्योग व्यापार संघ गोलबजारले बिहिबार आयोजना गरेको संयुक्त श्रद्धाञ्जली कार्यक्रममा सांसद यादवले राजनैतिक भाषण गर्नुभयो। उहाँले सुनसरी र गोलबजारका घटनाबारे सरकारले निष्पक्ष अनुसन्धान गरिरहेको बताउँदै घटनाका क्रममा गोली चल्नुपर्ने अवस्था नरहेको दावी गर्नुभयो। गोलबजार घटनाका बेला ड्युटीमा रहनुभएका प्रहरी निरीक्षक, तत्कालीन डीएसपी, प्रमुख जिल्ला अधिकारी लगायत सम्बन्धित निकायको भूमिकामाथि पनि छानबिन भएको उहाँ बताउनुहुन्छ। उहाँले बताउनुभयो। मन्तव्यका क्रममा सांसद यादवले केही राजनैतिक दल तथा गोलबजारकै स्थानीयका कारण घटना भएको आशय व्यक्त गरेपछि कार्यक्रममा सहभागी अन्य राजनैतिक दलका कार्यकर्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका समर्थकहरूबीच भनाभन सुरु भयो। विवाद चर्किँदै गएपछि प्रहरीले हस्तक्षेप गरी सांसद यादवलाई सुरक्षित रूपमा कार्यक्रमस्थलबाट बाहिरै निकाल्नु परेको थियो। कार्यक्रममा सहभागी समानुपातिक सांसद सबिना मियाले नेपाल सबै समुदायको साझा देश भएकाले विभाजनको भावना त्यागी सामाजिक सद्भाव, सहकार्य र एकतालाई बलियो बनाउनु पर्ने बताउनुभयो। संयुक्त श्रद्धाञ्जली कार्यक्रममा सुनसरीका ओमप्रकाश महतो, जयप्रकाश महतो, रविन्द्र मेहता र सिराहाका गणेश यादवप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रममा सहभागी अधिकांश वक्ताले सुनसरी र गोलबजारका घटनामा राज्य संयन्त्रको कमजोरी रहेको आरोप लगाउँदै निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेका थिए। गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय सभा बैठकमा सांसदहरूसँग माफी माग्नु भएको छ। सभाको बुधबारको बैठकमा निर्मला पन्त प्रकरणका सम्बन्धमा सांसदले सोधेको प्रश्नको जवाब ठाडो भाषामा हुन गएको स्वीकार गर्दै रोस्टमबाटै माफी माग्नु भएको हो। उहाँको उक्त भाषण शैलीप्रति सांसदहरूले कडा आपत्ति जनाएका थिए। यसअघि बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माले कञ्चनपुरकी निर्मला पन्त हत्या, जघन्य बलात्कार र प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारवाही गर्न नचाहेको? सरकारले हाम्री चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ भनी प्रश्न सोध्नु भएको थियो। जवाफमा गृहमन्त्री गुरुङले तपाईँहरू सत्तामा हुँदा किन नगर्नु भएको भन्दै ठाडो प्रति प्रश्न गर्नुभयो। उहाँले आइन्दा यस्तो प्रश्न नगर्न समेत सांसदलाई चेतावनी दिनुभएको थियो। उहाँले सरकार विपद व्यवस्थापनका सम्बन्धमा सरकारवाला सबैसँग आवश्यक समन्वय र सहकार्यका लागि काम गरिरहेको पनि बताउनुभयो। गृहमन्त्री सुदन गुरुङले मनसुनजन्य विपद व्यवस्थापन र प्रतिकार्यका लागि सरकारले उच्च सतर्कताका साथ तयारी गरिरहेको जानकारी दिनुभएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री गुरुङले विपदका समयमा तत्काल परिचालन हुने गरी देशभर 26,000 भन्दा बढी सुरक्षाकर्मीलाई तैनात अवस्थामा राखिएको बताउनु भएको छ। गृहमन्त्री गुरुङका अनुसार विपदको समयमा नागरिकलाई सहज सेवा उपलब्ध गराउन नेपाल टेलिकमसँगको समन्वयमा 1234 टोल फ्री नम्बर सञ्चालनमा ल्याएको पनि जानकारी दिनुभएको छ। जोखिमको अवस्थामा यो नम्बरमा फोन गरी सहयोग माग्न सकिने उहाँले बताउनु भएको छ। विपद प्रतिकार्यलाई प्रभावकारी बनाउन प्रविधिको प्रयोगमा जोड दिएको उहाँले जानकारी दिनुभएको छ। विपद व्यवस्थापनका लागि नेपाली सेनाका 7,524, नेपाल प्रहरीका 10,575 र सशस्त्र प्रहरीका 8,110 गरी कुल 26,219 जनशक्ति कार्यक्षेत्रमा खटिएका छन्, जसमा 153 गोताखोर रहेको उहाँले जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयले विभिन्न निकायबाट प्रवाह गरिने सेवालाई डिजिटलाइज गर्ने उद्देश्यले कन्सुलर प्रमाणीकरणका लागि अनलाइन आवेदन प्रणाली नेपाल ई प्रमाणीकरण प्रणालीको शुभारम्भ गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले बिहिबार सिंहदरबार स्थित कन्सुलर सेवा विभागमा आयोजित एक कार्यक्रमका बीच यस नयाँ प्रणालीको उद्घाटन गर्नुभएको छ। नेपालका सरकारी निकायबाट जारी भएका शैक्षिक प्रमाणपत्र, सिफारिस पत्र लगायतका कानुनी कागजातहरूको कन्सुलर प्रमाणीकरण प्रक्रियालाई सरल, पारदर्शी र प्रविधि मैत्री बनाउने यो प्रणाली कार्यान्वयनमा ल्याइएको हो। मन्त्री खनालले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्दा गरेको पहिलो निर्णयले मूर्त रूप लिएकोमा खुसी व्यक्त गर्दै यसले सेवा प्रवाहलाई उदाहरणीय बनाउने विश्वास व्यक्त गर्नुभएको छ। नयाँ प्रणालीको विकाससँगै अब सेवाग्राहीले संसारको जुनसुकै कुनाबाट कन्सुलर प्रमाणीकरणका लागि अनलाइन आवेदन दिन सक्नेछन्। प्रणाली मार्फत आवेदनको अवस्थाबारे जानकारी प्राप्त गर्न स्वीकृत भएपछि अनलाइनबाटै राजस्व भुक्तानी गर्न र आफ्नो सुविधा अनुसार विभागमा उपस्थित हुने मिति र समय छनौट गर्न सकिने व्यवस्था गरिएको छ। यसअघि कागजातमा त्रुटि भएमा वा अपुग भएमा सेवाग्राही पटक पटक विभाग धाउनु पर्ने बाध्यता थियो। अब भने अनलाइनबाटै कागजात रुजु हुने र सबै प्रक्रिया पूरा भएपछि मात्र विभाग उपस्थित हुनुपर्ने भएकाले सेवाग्राहीको समय र खर्च बचत हुने बताइएको छ। साथै मन्त्री खनालले कन्सुलर सेवालाई थप आधुनिक र प्रभावकारी बनाउन कन्सुलर प्रणालीकरण अनलाइन आवेदन प्रणालीको शुभारम्भ गरेको बताउनु भएको छ। उहाँले डिजिटल प्रविधिको उपयोगले सार्वजनिक प्रशासनको कार्यशैलीमा आमूल परिवर्तन ल्याउने विश्वास गर्नुभयो। साथै डिजिटल प्रविधिले केवल सेवा प्रवाहको माध्यम मात्र नभई यो सार्वजनिक प्रशासनलाई रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया भएको पनि बताउनु भएको छ। मन्त्री खनालले सेवाग्राही मैत्री, पारदर्शी र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाहप्रति परराष्ट्र मन्त्रालय सदैव प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। उहाँका अनुसार बिहिबारदेखि कार्यान्वयनमा आएको अनलाइन आवेदन प्रणालीले सेवाग्राहीलाई झन्झटमुक्त र गुणस्तरीय सेवा प्रदान गर्ने मन्त्रालयको लक्ष्यलाई थप सुदृढ बनाइने बताउनु भएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले राज्यले सुरक्षा निकायको संख्या वृद्धिलाई प्राथमिकता दिए पनि शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा ध्यान नदिएको भन्दै आलोचना गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार राष्ट्रिय सेवा दल विधेयक 2083 उप सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। बैठकमा सांसद सिंहले जनसङ्ख्याको अनुपातमा सुरक्षाकर्मीको संख्या नेपालमा विश्वकै उच्च रहेको दावी गर्नुभयो। राज्यले शिक्षा, स्वास्थ्य, विज्ञान र प्रविधिको विकासका लागि विधेयक ल्याउनुको सट्टा सुरक्षा संयन्त्र मात्र विस्तार गर्न खोजेको उहाँको आरोप छ। सांसद सिंहले सुरक्षा निकायको परिचालन र नियतिमाथि प्रश्न उठाउँदै मधेसी, जनजाति, दलित र थारू समुदायको आन्दोलनलाई दबाउन सुरक्षा बल प्रयोग गर्ने गरिएको टिप्पणी गर्नुभएको छ। उहाँले सुरक्षा निकायको यो उपस्थितिले समुदाय विशेषमाथि मनोवैज्ञानिक त्रास सिर्जना गरेको भन्दै मधेसबाट सशस्त्र प्रहरी फिर्ता गर्न पनि माग गर्नुभयो। उहाँले आन्दोलन र राष्ट्रियताको सन्दर्भमा बोल्दै सधैँ गरिब र विपन्न वर्गका नागरिकले मात्रै बलिदान दिनु परेको तर नेतृत्व तहका व्यक्तिका सन्तान कहिले पीडित नभएको बताउनु भएको छ। राष्ट्रियताको परिभाषा र युवा पलायनका विषयमा उहाँले सरकारको आलोचना गर्नुभयो। नेपाली कंग्रेसका संसदीय दलका नेता एवं सांसद भीष्मराज आङदेम्बेले राज्यका प्रमुख अङ्ग र संवैधानिक निकायहरूबीच बढ्दो संवादहीनताले लोकतन्त्रमाथि गम्भीर प्रश्न खडा गरेको बताउनु भएको छ। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयक 2083 माथिको सैद्धान्तिक छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। नेता आङदेम्बेले कार्यकारी निकाय र संवैधानिक अङ्गबीच समन्वयको अभाव हुनु अत्यन्तै संवेदनशील विषय भएको टिप्पणी गर्नुभएको छ। उहाँले राज्य सञ्चालनका महत्त्वपूर्ण निकायहरूबीचको दूरीले व्यवस्थाप्रति नै नकारात्मक प्रभाव पार्न सक्ने भन्दै सचेत गराउनुभयो। सदनको कार्यप्रणालीका सन्दर्भमा चर्चा गर्दै उहाँले पछिल्लो समय संसद सञ्चालन व्यवस्थित हुने प्रक्रियामा रहे तापनि विगतका गतिरोध र त्यहाँ व्यक्त भएका अभिव्यक्तिहरूलाई नजरअन्दाज गर्न नमिल्ने बताउनुभयो। संसदमा उठेका गम्भीर विषयहरूले उचित निष्कर्ष नपाउँदै नयाँ विधेयकहरू आउनेले थप गम्भीरताको माग गरेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमाले संसदीय दलका उपनेता पद्म अर्यालले आन्तरिक शक्ति सुरक्षाको मुख्य जिम्मेवारी नेपाल प्रहरीको भएको उल्लेख गर्दै कानुन निर्माण गर्दा क्षेत्राधिकारको स्पष्ट सीमाङ्कन हुनुपर्नेमा जोड दिनुभएको छ। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहनुभएका अर्यालले विद्यमान कानुन र शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप आन्तरिक सुरक्षा कायम गर्ने प्राथमिक दायित्व नेपाल प्रहरीको भएको स्पष्ट पार्नुभयो। उहाँले अपराध अनुसन्धान र पहिचानका क्षेत्रमा नेपाल प्रहरीको कार्य सम्पादन विश्व स्तरमै प्रशंसनीय रहेको चर्चा गर्दै प्रहरी यस कार्यमा सबल र क्रियाशील रहेको बताउनु भएको छ। विभिन्न निकायहरूबीच कार्यक्षेत्रमा देखिन सक्ने दोहोरोपना र त्यसले निम्त्याउन सक्ने शक्तिको टकरावप्रति सचेत गराउनुभयो। उपनेता अर्यालले कानुन निर्माणका क्रममा अधिकार र जिम्मेवारीको बाँडफाँड नगरिए त्यसको नतिजा स्वरूप द्वन्द्व सिर्जना हुने खतरा रहेको पनि औल्याउनु भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले नेपालमा हालसम्म सरकारी आँखा अस्पताल नै नरहेको बताउनु भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उहाँले नेपाल सरकारको मातहतमा हालसम्म कुनै पनि सरकारी आँखा अस्पताल नरहेको स्वीकार गर्नुभयो। उहाँले कोशी अस्पतालबाट सरकारी आँखा अस्पताल स्थापना गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ। उहाँले कोशी अस्पताललाई आँखा अस्पताल बनाउन अस्पतालको अतिक्रमित जग्गालाई अस्पताल मातहत ल्याइएको बताउनु भएको छ। आँखा अस्पतालका लागि आवश्यक निर्माण प्रस्ताव तयार पार्ने काम भइरहेको उहाँले जानकारी दिनुभयो। विराटनगरलाई स्वास्थ्य सेवाको प्रमुख केन्द्र हबका रूपमा विकास गर्ने लक्ष्य रहेको पनि उहाँले जानकारी दिनुभएको छ। उहाँले छात्रवृत्तिमा अध्ययन गरेका नेत्ररोग विशेषज्ञ लगायत चिकित्सकहरूलाई सरकारी अस्पतालमा सेवा दिने व्यवस्था मिलाइने पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नीतिमा भण्डारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अव्यवस्थित पूर्वाधार, सेवा शुल्क र सुरक्षाकर्मीको व्यवहारप्रति आपत्ति जनाउनु भएको छ। विमानस्थलमा नागरिकले भोग्नु परेको समस्याबारे बोल्दै उहाँले सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै सांसद भण्डारीले अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्त कुर्न जाने सर्वसाधारणबाट शुल्क लिने परिपाटीको आलोचना गर्नुभयो। विकसित मुलुकहरूमा शुल्क तिरेर सुविधा सम्पन्न लाउन्जमा बस्ने विकल्प हुने भए पनि नेपालमा न्यूनतम पूर्वाधार समेत नभई शुल्क मात्र असुलिरहेको उहाँको भनाइरहेको छ। विमानस्थलमा कार्यरत निजी क्षेत्रका सुरक्षा गार्डहरूको व्यवहारप्रति पनि उहाँले प्रश्न उठाउनुभयो। सुरक्षाकर्मीले आम नागरिकसँग गर्ने व्यवहार अत्यन्तै निम्न स्तरको र तुच्छ भएको भन्दै उहाँले नागरिकको मर्यादाको ख्याल गर्न आग्रह गर्नुभएको छ। सुरक्षा एजेन्सीहरूले आफ्ना कर्मचारीहरूलाई मर्यादित व्यवहारका लागि निर्देशित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
मर्दी हिमाल पदयात्राबाट पोखरा फर्किने क्रममा जान जान बाटो बदल्दा जंगलमा अलपत्र परेका 3 युवाको बिहिबार 3 दिनपछि सकुशल उद्धार गरिएको छ। पोखरा 14 खसी बजार बस्ने 24 वर्षीय अजित जीसी, 23 वर्षीय युकेश गुरुङ र 26 वर्षीय करण लामालाई सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्थानीयले उद्धार गरेका हुन्। मंगलबार मर्दीको बादल डाँडाबाट झर्ने क्रममा उनीहरू मूल बाटो छाडेर जंगलै जंगल मोदी खोलातर्फ झरेका थिए। माछापुच्छ्रे गाउँपालिका 9 का वडा अध्यक्ष हरिबहादुर छेत्रीका अनुसार उनीहरू सोमबार मर्दी हाई क्याम्प पुगेर बास बसेका थिए। मंगलबार करिब दिउँसो 3 बजेतिर बादल डाँडाबाट तल्लोतर्फ झर्दै गरेको स्थानीय होटल व्यवसायी प्रेम अधिकारीले देखेको बताउनु भएको छ। बादल डाँडाबाट केही तल झरेपछि भने लो क्याम्पतर्फ आउनु पर्नेमा मूल बाटो छाडेर जंगलतर्फ सोझिए। बिरालो झाडी र चिप्लो बाटो हुँदै जंगलतिर प्रवेश गरेका उनीहरूले साँझतिर आफूहरू अलपत्र परेको चाल पाएर प्रहरीलाई फोन गरे। जिल्ला प्रहरी कार्यालय कास्कीले इलाका प्रहरी कार्यालय बगर हुँदै माछापुच्छ्रे गाउँपालिकाको भेडाबारी प्रहरी चौकीलाई जानकारी गरायो। प्रहरीले स्थानीय होटल व्यवसायीलाई सम्पर्क गरेपछि बादल डाँडाका प्रेम अधिकारी सहित 4 जनाको टोली खोजीमा जुट्यो। अधिकारीले उनीहरूलाई फोन सम्पर्क गर्दा आफूहरू धेरै तल पुगिसकेको जानकारी गराए। रात परिसकेकाले कुनै ओडार खोजेर ओत लाग्न, आगो बालेर बस्न र साथमा भएको खानेकुरा खान आग्रह गरे। भोलिपल्ट बिहानै खोज्न आउने अधिकारीले उनीहरूलाई जानकारी गराउनुभयो। बुधबार बिहान उनीहरूलाई व्यवसायीहरूले फोन गरेर खाना लिएर आउन लागेको, जहाँ हो त्यहीँ बस्न आग्रह गरे। उनीहरूले भने आफूहरूलाई उकालो चढेर आउन धेरै हिँड्नुपर्ने भएकाले ओह्रालो झर्ने बताए। व्यवसायीहरूले त्यसो नगर्न गरेको आग्रहलाई उनीहरूले टेरेनन्। उकालो उक्लिन सकिन्न, पारी गाउँ देखिएको छ भनेर ओह्रालोतिर झरेछन्, वडा अध्यक्ष अधिकारी भन्नुहुन्छ। नझर भन्दा भन्दै भैँसी पनि नहिँड्ने बाटो तल झरे। त्यसपछि सम्पर्क विच्छेद भयो। परिवारलाई जानकारी दिन फोनमा बुबा आमाको नाम सोद्धा पनि पहिला रेस्क्यु गर्नु पर्यो, बुबा आमाको नाम किन चाहियो भनेर वडा अध्यक्षलाई जवाब फर्काएको अधिकारीले बताउनु भएको छ। बुधबार बिहान 8 बजेपछि उनीहरूको मोबाइल अफ भयो। दिउँसो 2 बजेपछि उनीहरूलाई निर्माणाधीन जलविद्युत आयोजनाका कामदारहरूले अन्नपूर्ण गाउँपालिकाको छोमरङ फेदीतर्फ मोदी खोला पारीपट्टि देखेर प्रहरीलाई खबर गरे। खबर पाएपछि घान्द्रुक प्रहरी चौकीबाट प्रहरी नायब निरीक्षक राजेन्द्र पौडेलको नेतृत्वमा 2 जना र सशस्त्र प्रहरी बल 24 नम्बर गण हेडक्वार्टर कालिका गणबाट सशस्त्र प्रहरी निरीक्षक साजन श्रेष्ठको नेतृत्वमा 10 जनाको टोली त्यसतर्फ खटियो। साँझ 6:45 बजे सशस्त्र र नेपाल प्रहरीको टोली पुगेर उद्धार सुरु गरे। खोलामा एक्सकाभेटरले पानी तर्काउने, फड्के हाल्ने लगायतको प्रयास गरे पनि सफल हुन सकेन। राति 10 बजे उद्धार टोलीले उनीहरूलाई सुरक्षित रूपमा बस्न आग्रह गरेर उद्धार कार्य स्थगित गर्यो। बुधबार राति प्रहरी र सशस्त्रको टोली हाइड्रो पावरको अस्थायी क्याम्पमा बास बस्यो। बिहिबार बिहान 6 बजेबाट उद्धार कार्य सुरु गरिएको भए पनि विभिन्न उपायले काम गरेन। हेलिकप्टरको माध्यमबाट उद्धार गर्न प्रतिकूल मौसम र भौगोलिक विकटताले साथ दिएन। सशस्त्रका प्रहरी जवान सुमन नेपाली घान्द्रुक हाइड्रो पावरको हाई टेन्सन लाइनको बिजुली पोलमा रहेको 100 मिटर तारको प्रयोग गरी पारीपट्टि पुग्नुभयो। विभिन्न डोरी प्रयोग गरी रोप बेस बनाएर उक्त डोरीको प्रयोग गरी सशस्त्र प्रहरी जवान देवराज खनाल र शङ्कर चौधरीले 3 जनालाई सकुशल उद्धार गरेका छन्। सवारी चालक अनुमति पत्र छपाई बन्द भएको चर्चा चलिरहेका बेला यातायात व्यवस्था विभागले छपाईको काम बन्द नभएको स्पष्ट पारेको छ। विभागका सूचना प्रविधि निर्देशक केशव खतिवड़ाका अनुसार साउन 1 गतेदेखि लाइसेन्स छपाई तथा वितरणको जिम्मेवारी संघीय सरकारबाट प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। यही नयाँ व्यवस्था कार्यान्वयनका क्रममा केही दिन छपाई रोकिएको हो। खतिवड़ाका अनुसार 2080 माघ 7 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रदेश मातहतका कार्यालयहरूले नै सवारी चालक अनुमति पत्र छाप्न सक्ने निर्णय गरेको थियो। सवारी चालक अनुमति पत्रको छपाई व्यवस्थित गर्न यस्तो निर्णय गरिएको थियो। उहाँ भन्नुहुन्छ, सेवाग्राहीले सहज रूपमा स्मार्ट लाइसेन्स प्राप्त गर्ने अवस्थाको सुनिश्चितता गर्न सकेसम्म सबै प्रदेशले त्यति बेला नै प्रिन्टर र कार्ड खरिद गरी स्मार्ट लाइसेन्स छाप्ने भनिएको थियो, तर तत्काल कार्यान्वयन हुन सकेन। तर त्यसबेला विभागमा झण्डै 28-29 लाख लाइसेन्स छाप्न बाँकी रहेकाले पहिलो पुराना सबै लाइसेन्स छाप्ने कामलाई प्राथमिकता दिइयो। विभागले असार मसान्तसम्म बाँकी रहेका सबै लाइसेन्स छापेर सम्बन्धित प्रदेश तथा जिल्ला यातायात कार्यालयमा पठाइसकिएको जनाएको छ। तीमध्ये धेरै लाइसेन्स वितरण समेत भइसकेका छन्। पश्चिम नवलपरासीको सुस्तामा भारतीय पक्षको अवरोधका कारण पक्की तटबन्ध निर्माण कार्य रोकिएपछि स्थानीय बासिन्दा आफै जुटेर अस्थायी तटबन्ध बनाउन थालेका छन्। वर्षासँगै नारायणी नदीमा पानीको बहाव बढेर बस्ती नै डुबान र कटानको उच्च जोखिम परेपछि गाउँ जोगाउन सुस्तावासी आफै मैदानमा उत्रिएका हुन्। राज्यको उपस्थिति र पक्की तटबन्ध निर्माणमा ढिलाइ भएपछि स्थानीयले स्वतःस्फूर्त रूपमा जनश्रमदान र आफ्नै स्रोत साधन प्रयोग गरी कामलाई तीव्रता दिएका हुन्। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालका अनुसार पक्की तटबन्धका लागि ठेक्का प्रक्रिया पूरा भए पनि भारतीय पक्षले काम गर्न नदिएपछि बाध्य भएर स्थानीय आफै सडकमा आउनु परेको हो। भारतीय पक्षको अवरोधले ठेक्का भइसकेको काम पनि अधुरै रह्यो। अहिले नदी सिधै बस्तीमा पस्ने खतरा छ। हामी हाम्रै स्रोत साधन, मेसिन र जनश्रमदान मार्फत अस्थायी तटबन्ध बनाएर गाउँ जोगाउने प्रयास गरिरहेका छौँ। स्थानीयको सामूहिक शक्तिले नै यसलाई सम्भव बनाउन सक्छौँ भन्ने विश्वास छ, जयसवाल भन्नुहुन्छ। बेलडारको रुख र सिमल क्षेत्रमा विस्तार गर्नुपर्ने तटबन्ध निर्माणमा भारतीय पक्षले लामो समयदेखि अवरोध पुर्याउँदै आएको छ। सोही संवेदनशील बिन्दुमा नदी बस्तीतर्फ सोझिने।
खतरा बढेपछि अहिले सुस्ताका युवा, वृद्ध र महिला समेत दैनिक रूपमा श्रमदानमा खटिएका छन्। उनीहरूले आफ्नै खर्चमा एक्साभेटर प्रयोग गर्नुका साथै स्थानीय स्तरमा उपलब्ध बाँस, रुखका हाँगा, नाइलन क्रेट र बोराका बालुवा गिटी भरेर नदीको बहाव मोड्ने प्रयास गरिरहेका छन्। केही दिन अघि हतियारधारी भारतीय सुरक्षाकर्मीले स्थानीयले बनाएको अस्थायी तटबन्ध भत्काइदिएको थियो। प्रतिकारको क्रममा केही नेपाली घाइते समेत भएका थिए। सो घटनापछि स्थानीय थप सङ्गठित भएर निर्माणमा जुटेका हुन्। स्वतन्त्र चालक फाउन्डेसन नेपालले राइडरहरूको उचित हकहित र न्यायोचित भाडादर कायम गर्नुपर्ने माग गर्दै शान्तिपूर्ण आन्दोलन तथा इनड्राइभ कार्यालय घेराउ गरेका छन्। राइडरहरूले भोग्दै आएका समस्याको समाधान र श्रमको उचित मूल्याङ्कनका लागि दबाब दिने उद्देश्यले उक्त संस्थाले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा सहभागीहरूले राइडरको पसिना सस्तो छैन, अन्याय स्वीकार्य छैन, श्रमिकको आवाज सुन्नै पर्छ र राइडरको शोषण बन्द गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। त्यस्तै गरी राइडरहरूको एकता नै देशको प्रगति भएको उल्लेख गर्दै प्रदर्शनकारीहरूले माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने र इनड्राइभ बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। उनीहरूले विभिन्न माग लेखिएका प्लेकार्ड बोकेर इनड्राइभको कार्यालय बाहिर नाराबाजी गर्दै आफ्नो असन्तुष्टि व्यक्त गरेका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको पुँजीगत खर्च गर्ने क्षमतामा सुधार ल्याउन सरकारले नीतिगत र प्रक्रियागत परिवर्तन सुरु गरेको जानकारी दिनुभएको छ। बिहिबार सिंहदरबारमा आयोजित अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले बजेट खर्चको पुरानो प्रवृत्तिलाई तोड्दै 80 देखि 100% सम्म पुँजीगत खर्च गर्ने वातावरण निर्माण गर्न सरकार सचेत रहेको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले यस वर्ष पुँजीगत खर्च अपेक्षित रूपमा हुन नसक्नुमा विगतका केही नीतिगत निर्णय र निर्माण व्यवसायका लागि प्रतिकूल समय मुख्य कारण रहेको उल्लेख गर्नुभयो। विगतमा 118 अर्ब बराबरका ठेक्काहरू स्थगित हुनु र प्रक्रियागत ढिलाइले पुँजीगत खर्च 50% को हाराहारीमा खुम्चिएको उहाँको विश्लेषण रहेको छ। खर्चको गति बढाउन यसपटक तीनवटा मुख्य सुधार गरिएको। पहिलो, सम्बन्धित मन्त्रालयले नै सिधै रकमान्तरण गर्न पाउने व्यवस्था गरिएको छ। यसअघि सानो रकमान्तरका लागि पनि अर्थ मन्त्रालयको अनुमति पर्खनुपर्ने झन्झटिलो प्रक्रियालाई हटाइएको छ। संसदबाट पारित नयाँ खरिद ऐन मार्फत निर्माण व्यवसायलाई द्रुत गतिमा अगाडि बढाउन सहजीकरण गरिएको छ। मध्यकालीन खर्च खाका मार्फत 3 वर्षको स्रोत सुनिश्चितता गरी ठूला ठेक्काहरू एकैपटक लगाउन सक्ने सुविधा दिएको मन्त्री वाग्लेले बताउनुभयो। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता वादीले महिलाको सुरक्षालाई तत्काल सुनिश्चित गर्न लक्षित उपायका रूपमा ब्लू बस सेवा सञ्चालनमा ल्याइएको स्पष्ट पार्नु भएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ब्लू बस सेवा महिलालाई अन्य सार्वजनिक यातायात प्रयोग गर्नबाट रोक्ने वा नियमित सार्वजनिक यातायात प्रणालीलाई व्यवस्थित गर्ने उद्देश्यले नभई सार्वजनिक यातायातमा महिलाले भोग्दै आएका यौनजन्य दुर्व्यवहार, असुरक्षा, अत्याधिक भिडभाड तथा आवागमनमा व्यावहारिक कठिनाइलाई सम्बोधन गर्न ल्याइएको बताउनु भएको छ। उहाँले सरकारले लैङ्गिक असमानता बढाउने नभई महिलाले सार्वजनिक यातायातमा भोगिरहेको विद्यमान असमान जोखिम न्यूनीकरण गर्ने आवश्यकतामा आधारित भएर ब्लू बस सेवा सञ्चालनमा ल्याएको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका सांसद जगत तिमिल्सिनाले प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिले तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण सोध्न सरकारलाई दिएको निर्देशनप्रति आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले नेपालको न्यायपालिका र न्यायाधीशमाथि प्रश्न उठाएको भन्दै Amnesty International, International Commission for Jurist र ह्युमन राइट्स वाचलाई स्पष्टीकरण सोध्न दिएको निर्देशन आपत्तिजनक रहेको बताउनुभयो। उहाँले नेपालको स्वतन्त्रता र निष्पक्षतामाथि अन्तर्राष्ट्रिय संस्थाले बोल्नुपर्ने अवस्था किन आयो भन्ने प्रश्न महत्त्वपूर्ण रहेको बताउनु भएको छ। समितिले बुधबार सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाब दिने आशयको संयुक्त विज्ञप्ति जारी गरेको विषयमा छलफल गर्दै महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत ती संस्थासँग आधिकारिक स्पष्टीकरण माग्न सरकारलाई निर्देशन दिएको थियो। जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जबराले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको आरोप लगाउनु भएको छ। काठमाडौँमा बिहिबार नवगठित जय नेपाल पार्टीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले राप्रपाले राजा र हिन्दू धर्मको नाममा भोट मात्रै बटुल्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले राप्रपाबाट पार नलागेपछि राज संस्था र हिन्दू राज्यका लागि आफूहरू नयाँ राजनैतिक यात्रामा निस्किएको बताउनु भएको छ। उहाँले राप्रपाले 37 वर्ष राजाको नाममा जनमत सङ्कलन गरे पनि जनताले अवसर दिँदा पनि आफ्ना मूल एजेन्डालाई कार्यान्वयन गर्न नसकेको बताउनु भएको छ। पार्टी नेतृत्वले व्यक्तिगत स्वार्थका कारण एजेन्डालाई तिलाञ्जली दिएको उहाँको आरोप रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य क्षेत्रमा कार्यरत जनशक्तिको समस्या समाधान र उनीहरूको वृत्ति विकासका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद कार्कीले विशेष गरी आवासीय चिकित्सकहरूको श्रम शोषण र न्यून सेवा सुविधाको विषयमा सरकारको आलोचना गर्नुभयो। बैठकमा बोल्दै डाक्टर कार्कीले वर्षौंदेखि जनशक्ति अभावको रटान लगाइए पनि ग्रामीण क्षेत्रमा चिकित्सक पुर्याउने ठोस रणनीतिमा सरकार चुकिरहेको बताउनु भएको छ। संघीय सरकारले मात्र चाहेर स्वास्थ्य क्षेत्रको सुधार सम्भव नभएको उल्लेख गर्दै उहाँले तिनै तहका सरकारहरूबीच समन्वय हुनुपर्नेमा जोड दिनुभएको छ। विशेष गरी प्रदेश मातहतका जिल्ला अस्पताल र आधारभूत अस्पतालहरूको अवस्था अत्यन्तै नाजुक रहेको उहाँको भनाइरहेको छ।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतको बाँकी सम्पूर्ण बक्यौदा आगामी भदौभित्र भुक्तानी गर्ने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबार बसेको बैठकमा मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बीमा प्रणालीमा सुधार र दिगोपनका लागि मन्त्रालयले चालेका कदमबारे जानकारी गराउनुभयो। सचिव देवकोटाका अनुसार गत आर्थिक वर्षमा बीमा बापत करिब 24 देखि 25 अर्ब रुपियाँ भुक्तानी भइसकेको छ। हाल करिब 15 अर्ब रुपियाँ भुक्तानी हुन बाँकी रहेकोमा 10 देखि 12 अर्ब रुपियाँ भदौदेखि राफसाफ गरिने उहाँले जानकारी दिनुभयो। बीमा कार्यक्रममा निजी अस्पतालहरूको भूमिकाबारे स्पष्ट पार्दै सचिव देवकोटाले हाल निजी अस्पतालहरूको भुक्तानीलाई नियन्त्रण गरिएको जानकारी दिनुभएको छ। कुल सेवाग्राही मध्ये 7% मात्र निजी अस्पताल जाने गरेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले सरकारी अस्पतालको सेवा सुदृढ गरी ती सेवाग्राहीलाई पनि सरकारी क्षेत्रमै आकर्षित गर्ने नीति लिएको बताउनु भएको छ। मन्त्रालयका अनुसार विगतमा मासिक 2 अर्ब रुपियाँ हुने गरेको बीमा खर्च हाल घटेर करिब 88 करोडदेखि 1 अर्ब रुपियाँमा झरेको छ। सेवाको गुणस्तरमा सम्झौता नगरी खर्च व्यवस्थापनमा ध्यान दिएको उहाँले दावी गर्नुभयो। बीमा प्रिमियम र सरकारले विनियोजन गरेको बजेट सदुपयोग गर्दा चालु आर्थिक वर्षमा बीमा कार्यक्रम आत्मनिर्भर हुने मन्त्रालयको भनाइरहेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले नेपालको स्वास्थ्य क्षेत्रका केही सूचकहरूमा उत्साहजनक सुधार देखिए पनि केही गम्भीर विषयहरू अझै रेड जोनमा रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले दिगो विकास लक्ष्य प्राप्तिका लागि नेपालले थप संरचनागत र नीतिगत सुधार गर्नुपर्ने बताउनु भएको छ। सचिव देवकोटाका अनुसार नेपालमा हेपाटाइटिस बी को निवारण, फाइलेरियासिस नियन्त्रण, कुल प्रजनन दर 2.1, गर्भवती जाँचको अवस्था सन्तोषजनक रहेको छ। यदि यही गतिमा काम भए यी सूचकहरूमा नेपाल दिगो विकास लक्ष्यमा ग्रीन जोनमा पुग्ने उहाँले विश्वास गर्नुभयो। स्वास्थ्य क्षेत्रको मुख्य चुनौतीका रूपमा नागरिकले उपचारका लागि आफ्नै गोजीबाट खर्च गर्ने निकै चिन्ताजनक रहेको उहाँले बताउनु भएको छ। सरकारी लगानी र निशुल्क सेवाका बावजुद निजी अस्पतालहरूको महँगो शुल्क र औषधि एवं उपचारको बढ्दो दर रेटका कारण यो भार बढेको उहाँको विश्लेषण छ। स्वास्थ्य बीमाको पहुँच 45% घरधुरीमा पुगे पनि व्यक्तिगत कभरेज 33% मात्र रहेको उहाँले बताउनुभयो। बीमा कार्यक्रममा धेरैजसो बिरामी व्यक्तिहरू मात्र आबद्ध हुने र स्वास्थ्य जनसङ्ख्या बाहिरै रहने प्रवृत्तिका कारण बीमा कोषमा चाप परेको र दाबी भुक्तानीमा समस्या देखिएको उहाँको भनाइरहेको छ। सामाजिक सुरक्षा कोषबाट 9% र कर्मचारी सञ्चय कोषबाट 2% स्वास्थ्य कभरेज भइरहेको उहाँले बताउनु भएको छ। वैदेशिक रोजगारीका नाममा साउदी अरब पठाइदिने प्रलोभन देखाएर 5 युवाबाट 7.5 लाख रुपियाँ ठगी गरेको आरोपमा 3 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय महोत्तरीमा उजुरी परेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका 6 लक्ष्मीपुर बगेवाका अनिल कुमार महरा, दिपेन्द्र मण्डल, सञ्जीव महरा, मुकेश कुमार राम तथा महोत्तरी गाउँपालिका 1 पर्साका ललित कुमार महराले जलेश्वर नगरपालिका 1 का राजेश महरा, उनकी श्रीमती मन्जु देवी र 1 डारा गाउँपालिकाका जोगिन्द्र महरा विरुद्ध साउन 1 गते ठगी तथा विश्वासघात सम्बन्धी उजुरी दर्ता गराएका हुन्। उजुरी अनुसार विपक्षीहरूले साउदी अरबको प्रतिष्ठित कम्पनीमा आकर्षक तलब र सुविधा भएको रोजगारीमा पठाइदिने आश्वासन दिएका थिए। सोही विश्वासमा उनीहरूले 2083 असार 11 गते प्रति व्यक्ति 40 देखि 50 हजार रुपियाँ उठाई बुटबल स्थित एक मेडिकलमा स्वास्थ्य परीक्षण गराएका थिए। त्यसपछि असार 24 गते भिजा आइसकेको भन्दै प्रति व्यक्ति थप 1 लाखदेखि 1,10,000 रुपियाँ बुझाउन लगाएको उजुरीमा उल्लेख गरिएको छ। पीडितहरूले मन्जु देवीको नाममा रहेको प्रभु बैंक र वाणिज्य बैंक जलेश्वर शाखाका खातामा प्रति व्यक्ति 1,50,000 रुपियाँका दरले जम्मा 7,50,000 रुपियाँ जम्मा गरेको बताइएको छ। रकम बुझाएपछि काठमाडौँ बोलाइए पनि वैदेशिक रोजगारीका कुनै प्रक्रिया अगाडि नबढाई 3 दिनसम्म अलपत्र पारिएको र अन्तत घर फर्किन बाध्य बनाइएको उनीहरूले आरोप लगाएका छन्। त्यसयता आरोपितहरू सम्पर्कविहीन रहेको उजुरीमा उल्लेख गरिएको छ। पीडितहरूले आरोपितको कार्य ठगी, आपराधिक विश्वासघात र अनुचित लाभ लिने उद्देश्यबाट प्रेरित भएको दावी गर्दै निष्पक्ष अनुसन्धान, पक्राउ, कानून बमोजिम कारबाही तथा ठगी भएको 7,50,000 रुपियाँ ब्याजसहित फिर्ता गराइदिन प्रहरी समक्ष निवेदन दिएका छन्। उजुरीसँगै पीडितहरूले आफ्नो राहदानीको प्रतिलिपि र बैंकमा रकम जम्मा गरेको रसिद समेत प्रमाणको रूपमा पेश गरेका छन्। तमोर मेवा जलविद्युत आयोजनाको सुरुङ खन्ने कामको औपचारिक सुरुवात गरिएको छ। ताप्लेजुङको फोङलिङमा आयोजित विशेष समारोहका बीच बुधबार विस्फोटक पदार्थ प्रयोग गरी सुरुङ खन्न थालेसँगै आयोजनाको भूमिगत निर्माण कार्यले तीव्रता पाएको हो। 128 मेगावाट क्षमताको आयोजना स्पार्क हाइड्रो इलेक्ट्रिक कम्पनीले निर्माण गर्दैछ। कम्पनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक सुदीप कुमार चौधरीले यो कार्य केवल ढुङ्गा फुटाउने मात्र नभई नेपालको ऊर्जा सुरक्षा र समृद्धिको बलियो आधार निर्माण गर्ने कदम भएको बताउनुभयो। तोकिएको समयमै र उच्च गुणस्तरका साथ आयोजना सम्पन्न गरी स्थानीय समुदाय र राष्ट्रको दीर्घकालीन आर्थिक विकासमा योगदान पुर्याउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
तुलसीपुर उपमहानगरपालिकाको फोहोर बोक्ने गाडीले स्कुटरलाई ठक्कर दिँदा एकजना महिलाको मृत्यु भएको छ। ट्रिपरको ठक्करबाट गम्भीर घाइते भएकी तुलसीपुर 11 कटाहाइकी स्कुटर चालक 21 वर्षीय कल्पना केसीको उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीले सेतोपाटीलाई जानकारी दिनुभयो। गम्भीर घाइते उनलाई उद्धार गरी तत्कालै नजिकैको राप्ती प्रादेशिक अस्पताल पुर्याइएको थियो। उपचारका क्रममा चिकित्सकहरूले 1:30 बजे उनलाई मृत घोषणा गरेका थिए। डीएसपी पराजुलीका अनुसार दिउँसो 12:30 बजे तुलसीपुर बजारबाट राप्ती राजमार्ग हुँदै दक्षिण गुम्ला चोकतर्फ तुलसीपुर उपमहानगरपालिकाको फोहोर बोक्ने गाडी एकै दिशामा गइरहेका थिए। त्यही क्रममा केसी सवार स्कुटीलाई दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको मोटरसाइकलले स्कुटरलाई ठक्कर दिएपछि सन्तुलन गुमाउँदै स्कुटर चालक केसी सडकमै लड्न पुगिन्। त्यही क्रममा सँगसँगै एकै दिशातर्फ जाँदै गरेको तुलसीपुर उपमहानगरपालिकाको फोहोर बोक्ने गाडीले सडकमै लडेकी केसीलाई ठक्कर दियो। विश्व बैंकले नेपालसहित न्यून तथा विकासोन्मुख राष्ट्रहरूका लागि आर्टिफिसियल इन्टेलिजेन्सको विकासका कारण निकै कमको मात्रा जागिर धरापमा पर्ने प्रतिवेदन सार्वजनिक गरेको छ। विश्व बैंकले सार्वजनिक गरेको विश्व विकास प्रतिवेदन 2026 the promise of artificial इन्टेलिजेन्सले कम तथा मध्यम आय भएका देशहरूमा 4.5%को जागिर धरापमा परे पनि उच्च आय भएका देशमा 14.2%को रोजगारी गुम्न सक्ने सम्भावना देखिएको छ। विश्व बैंकले नेपालसहितका न्यून तथा विकासोन्मुख राष्ट्रहरूका लागि आर्टिफिसियल इन्टेलिजेन्सको ठूलो जोखिम भन्दा पनि विकासको अवसर भएको निष्कर्ष निकालेको छ। एआईकै कारण विकासोन्मुख राष्ट्रमा रोजगारीबाट प्राप्त हुने उत्पादकत्व 16.2%ले बढ्दा विकसित राष्ट्रको 18.7% रहने जनाइएको छ। प्रतिवेदनले नेपाल जस्ता राष्ट्रहरूका लागि एआई ठूलो अवसर बन्ने उल्लेख गरिएको छ। एआई नहुँदो हो त विकासोन्मुख राष्ट्रहरूका उही काम गर्न शताब्दीसम्म लागे पनि एआईको प्रयोगले त्यसलाई केही दशकमा झार्ने दावी विश्व बैंकको छ। तर यसका लागि ती राष्ट्रका सरकारहरूले ऊर्जा, कनेक्टिभिटी, सिप र संस्थागत क्षमता विकासमा ध्यान पुर्याउनु पर्ने औल्याइएको छ। नेपालमै विकसित बहुप्रकोप पूर्व सूचना प्रणाली मैनाको परीक्षण सफल भएको छ। इनोभेटिभ इन्जिनियरिङ सर्भिसेज प्रणालीले विकास गरेको उक्त प्रणालीले बाढी पहिरो, डुबान, हिमताल विस्फोटन, वन डढेलो, औद्योगिक दुर्घटना लगायत विभिन्न विपदका बेला समयमै चेतावनी सूचना प्रवाह गर्न सक्ने कम्पनीले जनाएको छ। यस प्रणालीका डिजाइनकर्ता तथा कार्यकारी अध्यक्ष एवं प्राविधिक प्रमुख इन्जिनियर अनुप खनालका अनुसार मैनाचरीले मानिसको आवाज नक्कल गर्न सक्ने तथा सूचना प्रवाहसँग जोडिने विशेषता भएकाले यस प्रणालीको नाम नै मैना राखिएको हो। उहाँका अनुसार प्रणालीले बाढी पहिरो, डुबान, बाँध दुर्घटना, औद्योगिक विपद तथा अन्य आकस्मिक घटनाका बेला समुदायलाई समयमै सूचना प्रवाह गर्न सक्छ। यसमार्फत एसएमएस, इन्टरनेट, स्याटेलाइट नेटवर्क तथा वायरलेस रिमोट कन्ट्रोल मार्फत तत्काल चेतावनी सन्देश पठाउन सकिन्छ। साथै विभिन्न स्थानीय भाषामा पूर्व रेकर्ड गरिएका वा प्रत्यक्ष आवाज सन्देश समेत प्रसारण गर्न सकिने व्यवस्था रहेको कम्पनीले जनाएको छ। फ्रान्सको पेरिसमा भइरहेको स्पोर्ट्स विश्वकप अन्तर्गत पब्जी मोबाइल विश्वकप सुरु भएको छ। पब्जीको विश्वकप अगस्त 6 देखि 16सम्म चल्नेछ, जसमा विश्वभरबाट छनौट भएर आएका उत्कृष्ट 32 टिमले प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट होरा स्पोर्ट्सले पब्जी मोबाइल विश्वकपमा प्रतिस्पर्धा गर्नेछ। खेलाडीहरूमा सुरज लामा, आकाश सोताङ, शीतल राई, युगेन लामा र प्रवेश गुरुङ साथै सुप्रिम अधिकारी रहेका छन्। होरा स्पोर्ट्सका मालिक सञ्जन गौतम पनि फ्रान्स पुगेका छन्। प्रवेश गुरुङले होरा स्पोर्ट्स मात्र नभएर समग्र नेपालको प्रतिनिधित्व गरेर खेल्ने र राम्रो प्रदर्शन गर्ने लक्ष्य राखेको बताएका छन्। गत जेठमा भएको पब्जी मोबाइल ग्लोबल ओपनमा 12औं भएको होरा फ्रान्समा हुने स्पोर्ट्स विश्वकपमा छनौट भएको हो। गत वर्ष साउदी अरेबियाको रियादमा भएको पब्जी मोबाइल विश्वकपमा समेत खेलेको होरा नवौं हुँदै 1.5 करोड भन्दा बढी पुरस्कार जितेको थियो। पब्जी मोबाइलमा यस पटक सहभागी 32 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहमा 16-16 टोली छन्। होरा स्पोर्ट्स समूह बीमा छ। होराले आजदेखि प्रतिस्पर्धा गर्नेछ। बिहिबार शेयर बजारमा 64 कम्पनीको मूल्य बढेको छ भने 202 कम्पनीको घटेको छ। कारोबार भएका अरू 10 कम्पनीको सेयर मूल्य भने स्थिर रह्यो। समग्रमा बजार परिसूचक नेप्से 13.82 अङ्कले घटेको छ। यो कमीपछि नेप्से परिसूचक 2654 अङ्कमा कायम भयो। कारोबारका क्रममा बिहिबार दिनभर बजार ओह्रालोमा रह्यो। कारोबार रकम केही बढेको छ। अघिल्लो दिन 4 अर्ब 40 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 62 करोडको कारोबार भयो। बिहिबार व्यापार बाहेक सबै समूहका सूचकहरू घटेका छन्। उक्त समूहगत सूचक 0.95%ले बढेको छ। पछिल्ला दिनमा फिफा निलम्बनको असर नेपाली फुटबलमा प्रष्ट रूपमा देखिन थालेको छ। निलम्बनको पछिल्लो शिकार नेपालको उमेर समूहको फुटबल टोली पनि बनेको छ। फिफा निलम्बनका कारण यही अगस्त अन्तिमदेखि सुरु हुने AFC U20 Asian cup छनौटबाट नेपालको नाम हटेको छ। छनौटमा नेपाल डेभलपमेन्ट फेज अन्तर्गतको समूहमा रहेको थियो। अब नेपाल U20 Asian cup छनौट खेल्न पाउने छैन। यस छनौट प्रतियोगिता खेल्न अखिल नेपाल फुटबल संघ एन्फामाथि फिफाले लगाएको निलम्बन अगस्त 1 तारिकसम्म फुकुवा भइसक्नु पर्ने थियो। एएफसीले 27 जुनमै एन्फालाई पत्र पठाउँदै अगस्त 1 सम्म फिफाको निलम्बन फुकुवा भइसके मात्र नेपालले खेल्न पाउने, अन्यथा नपाउने जानकारी गराएको थियो। तर निलम्बन कायम रहेको अवस्थामा अब नेपालले U20 Asian cup छनौट खेल्न नपाउने भएको हो। सन् 2027 मार्च अप्रिलमा चीनमा हुने U20 Asian कपका लागि यसअघि सार्वजनिक भएको ड्रमा नेपाल डेभलपमेन्ट फेज समूहमा थियो। उक्त समूहमा नेपालसँगै आयोजक मङ्गोलिया, गुआम र नर्दन मारिया आयरल्यान्ड रहेका थिए। नेपालले अगस्त 31मा गुआमसँग पहिलो खेल खेल्ने तालिका थियो, तर एएफसीले सार्वजनिक गरेको अपडेट र अनुसार नेपालको नाम हटेको छ। त्यस्तै समूह एमा रहेको फिलिपिन्सले पनि नखेल्ने भएको छ। यसअघि सन् 2024मा नेपालले AFC U20 Asian cup छनौट खेल्दा समूह बीमा एक खेल जित्दा 3 खेलमा पराजित भएको थियो। निलम्बनपछि नेपालले गुमाउने पक्का भएको U20 Asian cup छनौट प्रतियोगिता तेस्रो हो। फिफा निलम्बनका कारण नेपालले यसअघि नै एएफसी महिला च्याम्पियनसिप लिग र एएफसी U17 महिला एसियन कप छनौट प्रतियोगिता गुमाइसकेको छ। त्यस्तै गरी नोभेम्बर 4देखि बङ्गलादेशमा हुने तय भएको साफ च्याम्पियनसिप फुटबलमा पनि नेपालको सहभागिता अन्यूल भएको छ। आगामी सेप्टेम्बरमा नेपाली राष्ट्रिय क्रिकेट टिमले न्युजिल्यान्ड एसँग अभ्यास एक दिवसीय खेल खेल्ने भएको छ। न्युजिल्यान्ड क्रिकेट बोर्डले बिहिबार सामाजिक सञ्जाल मार्फत टप एन्ड T20 सिरिजका लागि टोली घोषणा गर्ने क्रममा त्यसपछि अभ्यास एक दिवसीय खेल्ने तय भएको जनाएको छ। तालिका अनुसार न्युजिल्यान्ड एले सेप्टेम्बर 2मा दक्षिण अफ्रिका, सेप्टेम्बर 4मा तस्मानिया र सेप्टेम्बर 6मा नेपालसँग खेल्नेछ। तीनवटै खेल अस्ट्रेलियाको डार्विन स्थित मारारा क्रिकेट ग्राउन्ड 2मा हुनेछन्। यसअघि न्युजिल्यान्ड ए टोलीले अगस्त 20देखि 30सम्म हुने टप एन्ड T20 सिरिजमा प्रतिस्पर्धा गर्नेछ। सन् 2022देखि सुरु भएको उक्त प्रतियोगितामा यसपटक 9 टोली सहभागी हुनेछन्। टप एन्ड T20 सिरिजमा नेपालले खेल्ने खेलहरूको तालिका सार्वजनिक भइसकेको छ। न्युजिल्यान्ड ए टोलीमा अन्तर्राष्ट्रिय अनुभव भएका 13 खेलाडी समावेश छन्। इरानले स्ट्रेट अफ हर्मुज हुँदै जहाज आवत जावत पूर्ण रूपमा सञ्चालन गर्न ओमानसँग एउटा सम्झौतालाई अन्तिम रूप दिइरहेको छ। तर यस कामका लागि नयाँ समझदारी मात्र पर्याप्त नहुने इरानले स्पष्ट पारेको छ। उसका अनुसार जलमार्ग सुरक्षित रूपमा खोल्नु अघि अमेरिकाले केही महत्त्वपूर्ण शर्तहरू पूरा गर्नुपर्नेछ। इरान र ओमान बीच स्ट्रेट अफ हर्मुजमा जहाज सञ्चालनका लागि नयाँ व्यवस्थाको अन्तिम तयारी भइरहेको भए पनि त्यसको तत्काल अन्तर्राष्ट्रिय जहाजहरूलाई स्वतन्त्र रूपमा आवतजावत गर्न अनुमति दिने अवस्था सिर्जना नगर्ने इरानले जनाएको छ। इरानका उपविदेश मन्त्री कामेज घरीबाबादीले सरकारी समाचार संस्थालाई दिएको अन्तर्वार्तामा अमेरिकाले विगतका प्रतिबद्धता उल्लङ्घन गरेको आरोप लगाउँदै नयाँ समझदारी कार्यान्वयन गर्नु अघि केही शर्त पूरा गर्नुपर्ने बताएका छन्। इरानले अमेरिका समक्ष इरानी बन्दरगाहमाथि लगाएको नौसैनिक नाकाबन्दी अन्त्य गर्नुपर्ने, इरानको तेल क्षेत्रमा पुनः लगाएको प्रतिबन्ध हटाउनुपर्ने र विदेशमा रोकिएका इरानी सम्पत्तिबारे पुनः वार्ता सुरु गर्नुपर्ने माग राखेको छ। त्यसबाहेक पनि जुन महिनामा भएको समझदारी अनुसार लेबनानमा स्थायित्व कायम गर्न अमेरिकाले आफ्नो दायित्व पूरा गर्नुपर्ने, इरानका अनुसार यी विषयहरूमा ठोस प्रगति नभएसम्म होर्मुज जलडमरू मध्ये पूर्ण रूपमा खुला गर्ने निर्णय सम्भव नभएको बताएको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोले तामा र कोबाल्ट कन्सन्ट्रेटको निर्यातमा तत्काल प्रभाव हुने गरी प्रतिबन्ध लगाएको छ। सरकारले खानीबाट प्राप्त हुने खनिजको प्रशोधन स्वदेशमा गराउने र त्यसबाट बढी आर्थिक लाभ लिन नयाँ नीति लागू गरेको हो। कङ्गो विश्वकै सबैभन्दा ठूलो कोबाल्ट तथा दोस्रो ठूलो तामा उत्पादक देश हो। सरकारले जारी गरेको नयाँ आदेश अनुसार अब कङ्गोबाट तामा र कोबाल्ट कन्सन्ट्रेट विदेश निर्यात गर्न पाइने छैन। यो निर्णय खानी क्षेत्रबाट देशले पाउने आमदानी बढाउने र कच्चा खनिज निर्यातको सट्टा मूल्य अभिवृद्धि भएका उत्पादनको निर्यातलाई प्रोत्साहन गर्ने रणनीतिको हिस्सा मानिएको छ। जुन 29मा हस्ताक्षर गरिएको सरकारी आदेशमा खानी मन्त्री लुइस काम्बाबा बाटुम, वैदेशिक व्यापार मन्त्री जुलियन पाकोलु काहोयाङ तथा अर्थमन्त्री डानियल मुकोको साम्बाले हस्ताक्षर गरेका छन्। तामा र कोबाल्ट कन्सन्ट्रेटको निर्यात प्रतिबन्ध गरिएको छ, आदेशमा स्पष्ट रूपमा भनिएको छ। यो प्रतिबन्ध आदेश सार्वजनिक भएसँगै तत्काल लागू भएको छ। दक्षिण कोरियामा अत्याधिक गर्मीका कारण भीषण हिट वेभ चलेको छ। राजधानी सोलमा बिहिबार तापक्रम 39 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। यो अत्याधिक गर्मीका कारण अहिलेसम्म 20 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले बिहिबार हिट वेभ प्रतिक्रिया सम्बन्धी बैठकमा सम्बोधन गरे। उनले भने, हामीले कहिले अनुभव नगरेको स्तरको अत्याधिक गर्मी दिन प्रतिदिन जारी छ। पहिले विदेशी समाचारहरूमा मात्र देखिने हिट वेभको स्थिति अहिले हाम्रो यथार्थ बनेको छ। राष्ट्रपति लीले स्थिति सहज नभएसम्म उपलब्ध सबै जनशक्ति र स्रोत साधन परिचालन गर्न मन्त्रालय तथा स्थानीय सरकारहरूलाई निर्देशन दिएका छन्। उनले नागरिकको जीवन रक्षा, जोखिममा रहेका बासिन्दाको सुरक्षा र बाहिर काम गर्ने कामदारलाई विश्रामको नियम कडा रूपमा पालना गराउन जोड दिएका छन्। यो अनुमानित तापक्रम सन् 2028को अगस्तमा कायम भएको 39.6 डिग्री सेल्सियसको ऐतिहासिक रेकर्ड नजिक पुग्नेछ। मौसमविदहरूका अनुसार सोलले आफ्नो आधुनिक इतिहासकै सबैभन्दा ताता दिनहरूको सामना गरिरहेको छ।
युगाण्डाका प्रख्यात फुटबल खेलाडी 27 वर्षीय डेभिड ओहोरीको राजधानी काम्पालामा लुटेराहरूको कुटपिटबाट मृत्यु भएको छ। आफ्नै घर नजिकै भएको उक्त दुखद घटनाले अहिले युगाण्डा शोकमा छ। प्रहरीका अनुसार ओहोरी आफ्नो घर फर्कने क्रममा लुटेराहरूको एउटा समूहले उनलाई घेरेको थियो। उनीहरूले ओहोरीको मोबाइल फोन र अन्य सामान लुट्ने प्रयास गरेका थिए। ओहोरीले त्यसको प्रतिरोध गर्दा लुटेराहरूले उनलाई ढुङ्गाले निर्घात रूपमा कुटपिट गरे। आक्रमणपछि लुटेराहरू सामान लिएर फरार भए भने ओहोरी बेहोस अवस्थामा भेटिए। उनलाई तत्काल क्लिनिकल र पछि ठूलो अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा बुधबार उनको मृत्यु भयो। ओहोरी युगाण्डाको सबैभन्दा सफल क्लब स्पोर्ट्स क्लब भिल्लाका कप्तान थिए। उनले युगाण्डाको राष्ट्रिय टोलीबाट पनि अन्तर्राष्ट्रिय खेलहरू खेलेका थिए। उनी मैदानमा कोलगेट उपनामले चर्चित थिए र डिफेन्डर तथा मिडफिल्डर दुवै भूमिकामा खेल्न सक्ने अनुभवी खेलाडी थिए। उनकै कप्तानीमा भिल्लाले 20 वर्षपछि सन् 2024मा लिग उपाधि जितेको थियो। ओहोरीको मृत्युको खबरले फुटबल जगत मात्र होइन, राजनीतिज्ञ र सर्वसाधारणलाई पनि स्तब्ध बनाएको छ। युगाण्डाको संसदले उनको सम्मानमा एक मिनेट मौन धारणा गरेको छ। युगाण्डा फुटबल महासंघले ओहोरीलाई मैदानभित्र र बाहिरका एक सच्चा नेता र प्रेरणाको स्रोत भनेको छ। प्लेगारिजम विवादको केन्द्रमा रहेका क्याम्ब्रिज विश्वविद्यालयका एक प्रोफेसरले राजीनामा दिएका छन्। बुधबार विश्वविद्यालयले प्रोफेसर जेसन आर्डेका बारेमा जानकारी सार्वजनिक गरेको छ। उनका शैक्षिक योग्यता र मानार्थ नियुक्ति सम्बन्धी नयाँ जानकारी पछि छानबिन सुरु गरिएको विश्वविद्यालयले जनाएको छ। आर्डे सन् 2023मा विश्वविद्यालयको सबैभन्दा कान्छो कालो जातिका प्रोफेसर बनेका थिए। उनले आफ्नो काममा त्रुटि भएको स्वीकार गरेका छन्, तर उनले आफू झुटो नभएको बताएका छन्। उनले अत्याधिक सार्वजनिक सूक्ष्म निरीक्षण र व्यक्तिगत आक्रमणको सामना गर्नु परेको बताए। उनका केही उपलब्धिहरूमाथि सञ्चार माध्यमले प्रश्न उठाएका थिए। उनको पीएचडी थेसिसमा प्लेगारिजमको आरोप लागेको थियो। त्यसपछि उनको यो भनाइ आएको हो। आर्डेनले यो अध्याय अन्त्य गर्ने एउटै उपाय टाढा हुनु हो भन्ने निष्कर्षमा पुगेको बताएका छन्। गुड ल प्रोजेक्टले बुधबार पोस्ट गरेको वक्तव्यमा आर्डेले बोलेका छन्, प्रोफेसर नियुक्ति हुनु नै कुनै प्रश्न बिना मेरो जीवनको सबैभन्दा ठूलो व्यावसायिक विशेषाधिकार भएको उनी बताउँछन्। उनले आफ्ना विद्यार्थी र सहकर्मीलाई धन्यवाद दिएका छन्। मेरा आफ्नै भलाइका लागि, मेरो परिवारका लागि र यो कठिन समयमा मेरा साथमा उभिएकाहरूका लागि यो अध्याय अन्त्य गर्ने एउटा उपाय टाढा हुनु भन्ने निष्कर्षमा पुगेको छु, उनले भनेका छन्। आर्डेको काममा प्लेगारिजमको आरोप सुरुमा कफनासले लगाएका थिए। उनी अमेरिकी अनुसन्धानकर्ता हुन्। उनी आफूलाई रेस रियलिस्ट भन्छन्। क्याम्ब्रिज कलेजमा उनको भूमिका समाप्त भएको थियो। वास्तविक मेरिटोक्रेसीमा कालो जातिका मानिसहरू खेलकुद र मनोरञ्जन र बाहिरका लगभग सबै उच्च प्रोफाइल पदबाट गायब हुनेछन् भन्ने उनको विचार थियो। यसको विरोध भएपछि उनलाई हटाइएको थियो। युक्रेनले रुसको प्रमुख तेल प्रशोधन केन्द्रमध्ये एकमा पुनः ड्रोन आक्रमण गरेको छ। रुसी अधिकारीका अनुसार बिहिबार बिहान युक्रेनका ड्रोनहरूले उक्त क्षेत्रमा आक्रमण गरेका हुन्। स्थानीय सञ्चार माध्यमका अनुसार आक्रमणपछि साल्वानेफ्ट तेल प्रशोधन केन्द्रमा आगलागी भएको छ। युक्रेनले सन् 2026मा उक्त प्रशोधन केन्द्रमाथि गरेको यो सातौं आक्रमण भएको बताइएको छ। पछिल्ला महिनाहरूमा युक्रेनले रुसको ऊर्जा पूर्वाधारलाई लगातार निशाना बनाएपछि देशभर इन्धन अभाव गहिरिँदै गएको विश्लेषकहरूले बताएका छन्। उक्त क्षेत्रका गभर्नर मिखाइल एभ्राएभले ड्रोन आक्रमण भएको पुष्टि गरेका छन्। उनले सुरक्षा कारण देखाउँदै उक्त ठाउँबाट मस्कोतर्फ जाने सडकमा अस्थायी रूपमा यातायात सीमित गरिएको जानकारी दिएका छन्। बङ्गलादेशले बङ्गलादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिनाको बुधबार नयाँ दिल्लीमा मिडियासँग प्रत्यक्ष कुराकानी गरेको विषयमा आक्रोश व्यक्त गरेको छ। हसिनालाई बङ्गलादेशको राष्ट्रियता र यहाँका जनताका विरुद्ध सामूहिक अपराध गरेको आरोप लगाइएको छ। बुधबार जारी गरिएको एक प्रेस वक्तव्यमा बङ्गलादेशको विदेश मन्त्रालयले फरार दोषी नरसंहारकर्ता शेख हसिनालाई नयाँ दिल्लीमा मिडियासँग प्रत्यक्ष कुराकानी गर्ने अनुमति दिएकोमा बङ्गलादेश आक्रोशित भएको जनाएको छ। विज्ञप्तिमा बङ्गलादेशले द्विपक्षीय सम्बन्धमा यस घटनाको सम्भावित प्रभावको बारेमा विचार नगरी भारत सरकारले हसिनालाई सार्वजनिक कार्यक्रममा बोल्ने अवसरसहित सार्वजनिक कार्यक्रम आयोजना गर्नु अनुमति दिएकोमा गहिरो खेद व्यक्त गरेको छ। विदेश मन्त्रालयले बङ्गलादेशका जनताले जुलाई क्रान्तिको दोस्रो वार्षिकोत्सव मनाउँदै गर्दा भारतीय भूमिमा शेख हसिनाको यो अन्तर्क्रिया बङ्गलादेशको सार्वभौम सत्ताको अपमान र जुलाई क्रान्तिका शहीदहरूको घोर अपमान भएको बताइएको छ। हसिनाको शासनद्वारा सन् 2024को जुलाई अगस्तमा नाबालिकाहरूसहित निर्दोष नागरिकहरूको विवश हत्यासहित संयुक्त राष्ट्रसङ्घद्वारा स्थापित तथ्यहरूको अस्वीकार, फरार दोषी सामूहिक हत्याको आपराधिक समूहको ताजगीकरणको इतिहासलाई उल्ट्याउने प्रयासलाई कमजोर बनाउने बताइएको छ। बङ्गलादेशका जनताले विगतका यस्ता घृणित प्रयासहरूलाई अस्वीकार गरिसकेको र अहिले पनि गरिरहेको मन्त्रालयले स्पष्ट पारेको छ। बलिउड अभिनेता राजपाल यादवको समस्या कम हुने कुनै सङ्केत देखिएको छैन। 9 करोड रुपियाँको चेक बाउन्स प्रकरणपछि सेन्ट्रल बैंक अफ इन्डियाले ऋण असुल गर्न उनी विरुद्ध ठूलो कारवाही गरेको छ। शाहजहाँपुरमा रहेको सेन्ट्रल बैंक अफ इन्डियाको मुम्बई शाखाले उनका दुई प्रमुख कम्पनी लिलामी गर्न सूचना जारी गरेको छ। अभिनेता यादवले बैंकलाई 16 करोड रुपियाँ ऋण तिर्न बाँकी छ। यो ऋण उनले अत्ता पत्ता लापत्ता फिल्म बनाउनका लागि लगानी गरेका थिए। बैंक रिकभरी अधिकारीहरू राजपालको पैतृक गाउँ शाहजपुर पुगेर उनको सम्पत्तिमा लिलामीको सूचना टाँसेका।
छन्। यसमा ऋण र तिर्न बाँकी रहेको ब्याज समावेश भएको बैंकले दावी गरेको छ। खबर अनुसार शाहजहाँपुरमा राजपालका दुई सम्पत्ति छन्, जसमा एउटा घर र एउटा खेत पर्छ। यी दुई सम्पत्तिको अनुमानित मूल्य 3 करोड 19 लाख भारु रहेको छ। यो सम्पत्ति आगामी सेप्टेम्बर 9 2026मा अनलाइन लिलामी हुनेछ। राजपाल यादवले ऋण लिँदा श्रीमती राधा यादव र आमा गोदावरी यादवको सम्पत्ति धितोका रूपमा राखेका थिए। शाहजपुर बाहेकै मुम्बईमा रहेको उनको सम्पत्ति लिलामी गर्ने प्रक्रिया पनि चलिरहेको छ। बैंकले अब नियमअनुसार रिकभरी प्रक्रिया पूरा गर्नेछ। समयमै बाँकी रकम नतिरेमा सम्बन्धित सम्पत्तिहरू लिलामी हुने बैंकले चेतावनी जारी गरेको छ। चीनले अमेरिका विरुद्ध नयाँ प्रतिबन्धको घोषणा गरेको छ। बुधबार अमेरिका र यसका कम्पनीमाथि प्रतिबन्ध र निर्यात नियन्त्रणका उपायहरू घोषणा गरिएको हो। अमेरिकी सरकारले हालै चिनिया कम्पनी विरुद्ध लागू गरेका विभिन्न प्रतिबन्धहरूको प्रतिकार स्वरूप बेजिङले यी कदमहरू चालेको जनाएको छ। यो निर्णय चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच अर्को महिना अमेरिकामा हुने अपेक्षा गरिएको शिखर बैठक अगाडि सार्वजनिक भएको छ। विश्वका दुई ठूला अर्थतन्त्र अमेरिका र चीनबीच पछिल्ला केही वर्ष यता व्यापार, प्रविधि, राष्ट्रिय सुरक्षा र मानवाधिकारका विषयमा लगातार तनाव बढ्दै आएको छ। दुवै देशले सम्बन्धलाई रचनात्मक रणनीतिक स्थिरतामा राख्ने प्रतिबद्धता व्यक्त गरे पनि नयाँ प्रतिबन्धहरूले प्रतिस्पर्धा झन तीव्र बनेको संकेत दिएका छन्। चीनको वाणिज्य मन्त्रालयले बुधबार जारी गरेको विज्ञप्ति अनुसार अमेरिकाका धेरै कम्पनीलाई प्रतिबन्ध सूचीमा राखिएको छ, जसमा सबै कम्पनी बायोटेक र प्राकृतिक स्रोत सम्बन्धी विश्लेषण गर्ने कम्पनीहरू रहेका छन्। चीनले अमेरिकातर्फ हुने ड्रोन, ड्रोनका पूर्जा तथा सम्बन्धित प्रविधिको निर्यात नियन्त्रणमा पनि थप कडाई बनाएको जनाएको छ। चिलीको प्रतिष्ठित फुटबल क्लब कोलो कोलोले क्याभर्डेका अनुभवी गोलरक्षक भोजिन्यालाई आधिकारिक रूपमा सार्वजनिक गरेको छ। सन् 2026को फिफा विश्वकपमा फुटबल प्रशंसकहरूद्वारा उत्कृष्ट गोलरक्षक चुनिएका 40 वर्षीय भोजिन्यालाई क्लबले आफ्नो नयाँ खेलाडीको रूपमा भित्र्याएको हो। जोसिमार जोसे एभोरा डियास वास्तविक नाम रहेका भोजिन्यालाई मंगलबार सान्टियागो स्थित मोनुमेन्टल डेभिड एरेलानो रङ्गशालामा आयोजित एक भव्य समारोहमा दर्जनौं सञ्चारकर्मीमा सार्वजनिक गरियो। सो अवसरमा बोल्दै भोजिन्याले फुटबलप्रतिको आफ्नो लगाव र क्लबप्रतिको प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने, फुटबल एक महान खेल हो र हामी सबैले सम्मान गर्नुपर्छ। मलाई खेल्न र प्रशिक्षण गर्न निकै रुचि छ, त्यसैले म दैनिक रूपमा कडा मेहनत गर्नेछु। 40 वर्षको उमेरमा यहाँ हुनु मात्र मेरो उद्देश्य होइन। म कोलो कोलोका अध्यक्षले म प्रति राख्नुभएको विश्वासलाई हरेक दिन न्याय गर्नेछु। क्लबको लक्ष्य प्राप्तिमा सहयोग गर्न म आफ्नो तर्फबाट उच्चतम प्रयास गर्ने प्रतिबद्धता गर्दछु, उनले भनेका छन्। कोलो कोलो चिलीको इतिहासकै सबैभन्दा सफल फुटबल क्लब मानिन्छ। सन् 1991मा दक्षिण अमेरिकाको प्रतिष्ठित क्लब प्रतियोगितामा कोपा लिबर्टाडोरेस जित्ने यो चिलीको एक मात्रै टोली हो। हाल यो क्लब चिलीको प्राइमेरा डिभिजनको अङ्क तालिकाको 17 खेलबाट 42 अङ्क बटुल्दै शीर्ष स्थानमा छ। कोलो कोलो दोस्रो स्थानमा रहेको युनिभर्सिडाड डे चिलीभन्दा स्पष्ट 12 अङ्कले अगाडि छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आमाको दुध किन भनिन्छ शिशुलाई पहिलो खोप, कस्ता छन् यसका कारणहरू, यसको विषयमा हामी चर्चा गर्छौँ। हरेक वर्ष अगस्त 1 देखि 7 सम्म विश्वभर विश्व स्तनपान सप्ताह मनाइन्छ। यसले स्तनपानलाई केवल व्यक्तिगत अभ्यास मात्र नभई भावी पुस्ताको स्वास्थ्य, बौद्धिक विकास र दिगो समाज निर्माणको आधारका रूपमा स्थापित गरेको छ। आमाको दुध नवजात शिशुका लागि प्रकृतिले प्रदान गरेको सबैभन्दा उत्कृष्ट, सुरक्षित र सम्पूर्ण आहार हो। जन्मेपछि आउने पहिलो बाक्लो दुधलाई तरल सुन भनिन्छ। यसमा immunoglobulin A, lactoferrin, lysozyme, cytokine, growth factor जस्ता जैविक सक्रिय तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्। यही कारणले आमाको दुधलाई शिशुको पहिलो खोप पनि भनिन्छ। यसले जन्मैदेखि नै रोगसँग लड्ने क्षमता विकास गर्न मद्दत गर्छ। विश्व स्वास्थ्य संगठनले जन्मेको पहिलो घण्टाभित्र स्तनपान सुरु गर्न भनेको छ। यसपछि 6 महिनासम्म आमाको दुध मात्र खुवाउन सिफारिस गरेको छ। विश्वव्यापी रूपमा अझै पनि 50% भन्दा कम शिशुले मात्र पूर्ण स्तनपान गरिरहेका छन्। स्तनपानको सबैभन्दा महत्त्वपूर्ण काम मध्ये एक संक्रमणजन्य रोगबाट सुरक्षा हुनु हो। विश्व स्वास्थ्य संगठनद्वारा प्रकाशित अनुसन्धान सहितको मेटा विश्लेषणले स्तनपान गर्ने शिशुहरूमा झाडापखालाका कारण अस्पतालमा भर्ना हुने जोखिम 72% र मृत्युको जोखिम 77% भन्दा कम भएको देखाएको छ। त्यस्तै स्तनपानले श्वास प्रश्वास सम्बन्धी संक्रमण तथा निमोनियाका कारण अस्पताल भर्ना र मृत्यु हुने सम्भावना पनि उल्लेखनीय रूपमा कमी गरेको छ। नेपाल जस्ता विकास उन्मुख देशहरूमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युको प्रमुख कारणमध्ये निमोनिया र झाडा पखाला अग्रस्थानमा छन्। यस्तो अवस्थामा पूर्ण स्तनपान सबैभन्दा प्रभावकारी, कम खर्चिलो र वैज्ञानिक रूपमा प्रमाणित स्वास्थ्य हस्तक्षेप हो। विश्व स्वास्थ्य संगठनका अनुसार स्तनपानले केवल विकासोन्मुख देश मात्र होइन, विकसित देशहरूमा समेत संक्रमणबाट महत्त्वपूर्ण सुरक्षा प्रदान गर्छ। यही कारणले विकसित देशहरूमा सुत्केरी बिदा 6 देखि 24 महिना बनाउनु पर्छ भन्ने कुरामा सहमत भई कार्यान्वयनको अवस्थामा समेत आइसकेको छ। आमाको दुध एक शक्तिशाली इम्युनोमोडुलेटर पनि हो। यसले शिशुको आन्द्रामा लाभदायक जीवाणुहरूको वृद्धि गराउँछ, स्वस्थ माइक्रोबायोम निर्माण गर्छ तथा प्रतिरक्षा प्रणालीलाई सन्तुलित र परिपक्व बनाउँछ। स्तनपान गर्ने बालबालिकामा कानको संक्रमण, श्वास प्रश्वास संक्रमण, पेटका संक्रमण तथा अन्य धेरै।
बाल रोगहरू कम हुने गरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। पछिल्ला वर्षहरूमा स्तनपान र एलर्जी जन्य रोग बीचको सम्बन्धबारे व्यापक अनुसन्धान भएका छन्। अमेरिका, युरोप तथा अन्य देशहरूमा गरिएका अध्ययनहरूले स्तनपानले एक्जिमा तथा केही एलर्जी जन्य अवस्थाको जोखिम कम गर्न सहयोग पुर्याउन सक्ने देखाएका छन्। विशेष गरी प्रारम्भिक जीवनमा पूर्ण स्तनपान प्राप्त गर्ने शिशुहरूमा छाला सम्बन्धी एलर्जी र अटोपिक रोगहरूको सम्भावना पनि कम देखिएको छ। त्यस्तै गरी स्तनपान र श्वास प्रश्वास सम्बन्धी रोगहरू बीचको सम्बन्धबारे भएका अनुसन्धानहरूले पनि उत्साहजनक नतिजा दिएका छन्। विविध अन्तर्राष्ट्रिय अध्ययनहरूका अनुसार स्तनपान गर्ने बालबालिकामा दमको जोखिम कम हुन सक्छ। स्तनपानले श्वास प्रश्वास प्रणालीको परिपक्वता तथा प्रतिरक्षा सन्तुलनमा सहयोग गर्ने भएकाले दीर्घकालीन रूपमा यसको सुरक्षात्मक प्रभाव देखिन्छ। आमाको दुधको अर्को महत्त्वपूर्ण फाइदा भनेको यसले मस्तिष्क विकासमा पार्ने प्रभाव हो। आमाको दुधमा पाइने डिएए, एआरए, कोलेस्टेरोल तथा अन्य आवश्यक फ्याटी एसिडहरूले स्नायु प्रणालीको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छन्। डब्ल्युएचओले गरेको विभिन्न अध्ययनबाट स्तनपान गरेका बालबालिकाहरूमा बौद्धिक क्षमता, विद्यालय उपस्थिति तथा सिकाइ उपलब्धि राम्रो हुने गरेको उल्लेख छ। पछिल्ला दशकहरूमा स्तनपान र अटिजम स्पेक्ट्रम डिसअर्डर बीचको सम्बन्धबारे पनि अनुसन्धानहरू भएका छन्। आधुनिक विज्ञानले बारम्बार पुष्टि गरेको तथ्य के हो भने आमाको दुध केवल नवजात शिशुको खानेकुरा मात्र होइन, यो त पोषण, प्रतिरक्षा, विकास र रोग रोकथामको अनुपम उपहार हो। यसले नवजात शिशुलाई जीवनको पूर्वार्धबाटै सुरक्षित जीवन प्रदान गर्छ। त्यसैले जन्मेको पहिलो घण्टाभित्र स्तनपान सुरु गर्ने, पहिलो 6 महिनासम्म पूर्ण स्तनपान गराउने तथा 2 वर्ष वा सोभन्दा बढी पनि समय समयमा पूरक आहारसँगै स्तनपानलाई निरन्तरता दिने अभ्यासलाई समाजका सबै तहबाट प्रोत्साहन गर्नुपर्छ। विशेष गरी राज्यले सुत्केरी बिदा 6 महिना नदिँदा स्वास्थ्य कर्मीको सल्लाह व्यावहारिक नभएको गुनासो हाम्रै स्वास्थ्य कर्मीहरूले गरिरहनु भएको अवस्था छ। 6 महिना सुत्केरी बिदाको निर्णय छिटोभन्दा छिटो गर्न सके जागिरे आमाहरू लाभान्वित हुने थिए र स्वस्थ शिशु, स्वस्थ आमा र स्वस्थ राष्ट्र निर्माणको आधार स्तनपान नै हो भन्ने मान्यता प्रमाणित हुने थियो। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको बाल वार्डका विभागीय प्रमुख प्राध्यापक डाक्टर रामचन्द्र बास्तोलाले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।